एकाउन्टको मोडल फर्स्ट हामी छलफल गर्नेछौँ, जुन सेट ए मोडल सेट ए 2000 अब 81 सालका लागि इक्जाम आउँदैछ। इक्जाम आउन अब थोरै दिन छ, थोरै दिन भए पनि अब यो म नयाँ कोर्स अन्तर्गतको लागि यो मोडल क्वेसन सेट ए आज छलफल गर्नेछौँ। यसमा चाहिँ कसरी हामीले पुरै च्याप्टरलाई कसरी हामीले अब के बेसिक कन्सेप्ट छ त, यानि कि आधारभूत अवधारणाहरू यानि कि कन्सेप्टहरू के छ, त्यो दुइटैमा नेपाली प्लस इङ्ग्लिसमा दुइटैमा चाहिँ यो दुइटै भाषामा एप्लिकेबल हुने गरेर यसको बारेमा छलफल गर्दैछु। यदि तपाईँहरूलाई चाहिँ अब धेरै नै एकाउन्ट कसरी बुझ्ने, एकाउन्ट कति गाह्रो छ, एकाउन्टमा कति लेख्दा के हुन्छ, कति मार्क्स आउँछ, अनि एकाउन्ट हामीले कति लेख्यो भने पुरै लेख्यो भने हामीले पुरै हिसाबहरू गऱ्यो भने पुरै मार्क्स आउला कि, यो सबै तपाईँहरूको दुविधाहरूलाई चाहिँ अब यो भिडियोमा तपाईँहरूले समाधान पाउनुहुनेछ। त्यसका लागि यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ सब्सक्राइब बटन लेखेकोमा सब्सक्राइब गर्न चाहनुहुन्छ भने यस्तै भिडियोहरू तपाईँहरूले चाहिँ सम्पूर्ण सब्जेक्टको भिडियोहरू जुन क्लास 12लाई चाहिने यस्तै मोडल क्वेसनका सोल्युसनहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको भिडियोमा अब हामी ढिला नगरिकन ग्रुप एबाट हेरौँ, जुन ग्रुप एमा चाहिँ तपाईँहरूको 11वटा क्वेसन एक मार्क्सको एक गरेर 11 मार्क्सको आउने गर्दछ, जसमा अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू भन्छ, जुन भेरी सर्ट आन्सर क्वेसनहरू रहेको छ। पहिलो हेर्नुहोला, निजी कम्पनी को अर्थ उल्लेख गर्नुहोस् भन्छ, इङ्ग्लिसमा भनेको state the meaning of private company भन्छ। अब हेर्नुहोला, यसको लागि तपाईँहरूलाई कम्पनी दुई प्रकारका छन्, एउटा प्राइभेट कम्पनी भने एउटा सार्वजनिक कम्पनी यानि कि पब्लिक कम्पनी। इङ्ग्लिसमा चाहिँ एउटा, अब हेर्नुहोला एउटा चाहिँ के छ भने प्राइभेट कम्पनी भन्छ, पिभिटी लेखेको देख्नुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो भनेको प्राइभेट कम्पनी हो। अनि एलटिडी लिमिटेड भनेर एलटिडी लेखेको हुन्छ भने त्यो चाहिँ तपाईँहरूको पब्लिक कम्पनी हो। प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा के फरक छ त भन्ने कुराहरू यो सबै म अब डिटेलमा भिडियो बनाउला, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ अब इक्जाममा चाहिँ के के कुरा इम्पोर्टेन्ट छ भनेर एउटा म इम्पोर्टेन्ट क्वेसनको भिडियो पनि बनाउँछु। तर अहिले चाहिँ हामी हेरौँ प्राइभेट कम्पनी, यहाँ सोधेको छ मिनिङ अफ प्राइभेट कम्पनी भन्छ। प्राइभेट कम्पनीको मिनिङ यानि कि निजी कम्पनीको अर्थ भन्नुहोस् भनेर भनेको छ। त्यस कारणले चाहिँ यसको आन्सर चाहिँ तपाईँहरूलाई म अब भन्छु। प्राइभेट कम्पनी भनेको चाहिँ अब एउटा चाहिँ रजिस्टर्ड कम्पनी हो, जुन चाहिँ इन्कर्पोरेटेड हाम्रो कम्पनी ऐन 2063 भन्ने छ, एउटा कम्पनी ऐन कम्पनी एक्ट अनुसार इन्कर्पोरेट भएको रजिस्टर भएको, जसमा चाहिँ मिनिमम सेयर होल्डर एक हुनु पर्यो या म्याक्सिमम सेयर होल्डर चाहिँ अब प्राइभेट कम्पनीमा चाहिँ 101 भन्दा बढी हुनु हुँदैन। त्यस्तो खाले कम्पनीलाई हामीले प्राइभेट कम्पनी भनिन्छ भनेर चाहिँ अनि भन्न सक्नुहुन्छ। यो कम्पनीले चाहिँ तपाईँहरूको सेयरहरू इस्यु गर्न सक्दैन। अब यो इङ्ग्लिसमा रह्यो, अब नेपालीमा यसकै नेपालीमा साथीहरूले के लेख्न चाहनु के जान्नु होला भने अब निजी कम्पनी भनेको यस्तो कम्पनी हो जुन नेपालमा रहेको कम्पनी ऐन 2063 थाहा नभए पनि कम्पनी ऐन अनुसार दर्ता भएको हो, जसमा चाहिँ सेयर धनी कम्तीमा एकजना सेयर धनी हुनु पर्यो र म्याक्सिमम भनेको बढीमा चाहिँ 101जना सेयर धनी हुनु पर्यो र यो कम्पनीले चाहिँ सेयरहरू जारी गर्न सक्दैन भनेर एकको आन्सर लेखिदियो भने तपाईँहरूलाई चाहिँ 1 मार्क्समा 1 दिन्छ। त्यो भएर चाहिँ यो एक नम्बरको रह्यो। Then after तपाईँहरूलाई चाहिँ अब क्वेसन नम्बर 2 हामी हेरौँ, जुन क्वेसन नम्बर 2 चाहिँ छलफल गर्ने क्रममा चाहिँ के छ त क्वेसन नम्बर 2, त्यसको लागि तपाईँहरूको favourite colour I will use this one. यो चाहिँ हाम्रो रहेको छ क्वेसन नम्बर 2 को लागि। हेर्नुहोला, अलि धेरैलाई सानो देखिएछ भने ल हेर्नुहोला, अब चाहिँ ठुलो देखियो होला। Write the meaning of cumulative preference share भन्छ। अब हेर्नुहोला, तपाईँहरूलाई सेयरका प्रकारहरू त थाहा छ होला। अब यसमै के के सोधिन सक्छ भने सेयरका प्रकारहरू कति छन्, एउटा कमन इक्विटी सेयर भन्छ, अर्थात् इक्विटी सेयर भन्छ, एक अलग अलग नाम छ है, अर्डिनरी सेयर पनि भन्छ, ओके, यो साधारण सेयर भनेको। अर्को चाहिँ तपाईँहरूको प्रिफरेन्स सेयर भन्छ, प्रिफरेन्स सेयर भनेर भन्छ। अब प्रिफरेन्स सेयरका टाइपहरू छ है, यो चाहिँ तपाईँहरूको प्रिफरेन्स सेयरका भन्छ है, जुन पूर्वाधिकार सेयर भन्छ नेपालीमा प्रिफरेन्स सेयरलाई। अब यो पूर्वाधिकार सेयर यानि कि प्रिफरेन्स सेयरका प्रकारहरू छ, क्युमुलेटिभ, नन क्युमुलेटिभ अनि फिक्स्ड भनेर यस्तै यस्तै अब धेरै छ। अब धेरै प्रकारहरू भन्दा पनि अब यसको बारेमा अब तपाईँहरूलाई म डिटेल भिडियोहरू पछि बनाउँदा, किनकि धेरै लामो भिडियो जान्छ, त्यही भएर अब सर्ट एन्ड स्विट आन्सर भनिदिन्छु। अब च्याप्टरको बारेमा ओभरभ्यू त दिनै पऱ्यो, त्यो भएर अब तपाईँहरूलाई फाइदा होला भनेर है। जस्तै यही अब क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्छ, सञ्चय पूर्वाधिकार सेयर भनेको के हो, यसको अर्थ यानि कि मिनिङ भन भनेर इङ्ग्लिस र नेपालीमा दुइटैमा भन्छु म। अब जस्तै क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको चाहिँ अब यस्तो खाले सेयर हो जो चाहिँ तपाईँहरूको अब अनपेड डिभिडेन्ड है, अनपेड डिभिडेन्ड चाहिँ एकुमुलेटेड गरेको हुन्छ अनि त्यसलाई चाहिँ लाइबिलिटीको रूपमा हामीले क्यारी फरवार्ड गरिएको छ भने त्यस्तोलाई हामीले क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेर भनिन्छ। अब यसको बारेमा चाहिँ तपाईँहरूलाई म भन्छु। क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको चाहिँ नामै के छ, क्युमुलेटिभ। क्युमुलेटिभ भनेको अब सजिलो भाषामा चाहिँ तपाईँहरूले यसको के आन्सर लेख्न सक्नुहुन्छ भने अब क्युमुलेटिभ भनेको जुन प्रिफरेन्स डिभिडेन्डहरूलाई चाहिँ अब एकुमुलेटेड गरेको हुन्छ, जम्मा जम्मा गरेर अर्को वर्षका लागि जारी गरे, अर्को वर्षका लागि क्यारी फरवार्ड गरिन्छ भने त्यस्तोलाई हामीले अब के अरे क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेर तपाईँहरूले चाहिँ आन्सर लेख्न पनि सक्नुभयो। अब यो चाहिँ मैले इङ्ग्लिसमा भने, अब नेपालीमा पनि त भन्नु पर्यो। त्यसका लागि सञ्चय पूर्वाधिकार सेयर भनेको कस्तो हो त? सञ्चय पूर्वाधिकार सेयर भनेको यस्तो सेयर हो जसमा चाहिँ तपाईँहरूको अब जसमा चाहिँ यो डिभिडेन्ड भनेको लाभांश, जसमा चाहिँ तपाईँहरूको अब जुन हामीले लाभांशहरू नतिरेको लाभांश, अनपेड डिभिडेन्ड भन्छ, नतिरेको लाभांशहरूलाई चाहिँ अब एकुमुलेटेड भनेको एक सङ्कलन गरेर त्यसलाई हामीले अर्को वर्षको लागि स्थानान्तरण गरिन्छ भने अनि त्यसलाई भन्छ क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्छ। यो हाम्रो रहेको छ टूको लागि आन्सर। I hope अब टूको लागि तपाईँहरूले बुझिसक्नुभयो भने अब म थ्रीको लागि अर्को पेन युज गर्छु। जुन अब क्वेसन नम्बर थ्रीको लागि यो पेन युज गरेँ। अब यो कलर पनि हामी यसलाई अब अर्को कलर युज गरौँ, जसको लागि ल हेर्नु होला। यो चाहिँ हामी क्वेसन नम्बर थ्री चाहिँ तपाईँहरूलाई म दुइटै नेपाली इङ्ग्लिसमा भन्छु। चालु सम्पत्तिका कुनै दुईवटा शीर्षकहरू सूचीकृत गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब write any two items of current asset भन्छ। करेन्ट एसेट त थाहा छ होला, एसेट कति प्रकारका छन्। अब करेन्ट एसेट सामान्यतया है एसेटका करेन्ट एसेट र फिक्स एसेट भन्छ। फिक्स एसेट भनेको स्थिर सम्पत्ति, करेन्ट एसेट भनेको चालु सम्पत्ति भनेर भन्छ। अब यो करेन्ट एसेट भनेको के हो जस्तो लाग्छ भने, जस्तै एउटा कम्पनी छ, तपाईँहरूले थाहा छ होला, कम्पनी गाउँघर यता के अरे तपाईँको घर यताउति कम्पनी होला। त्यो कम्पनीले चाहिँ अब करेन्ट एसेट भनेको एक वर्षभित्र त्यो सम्पत्तिलाई, त्यो एसेटलाई बेचेर उसले चाहिँ अब बेचेर केही बेनिफिट प्राप्ति गर्न सक्छ भने त्यसलाई करेन्ट एसेट भनिन्छ भनेर भनिन्छ। अब त यहाँ त क्वेसन के सोधेको हो भने दुईवटा आइटमहरू करेन्ट एसेटमा के पर्छन्, यानि कि नेपालीमा भनेको चालु सम्पत्तिका दुईवटा शीर्षकहरू सूचीकृत गर्नुहोस् भनेर भनेको छ। Let's discuss the answer in English at first, then we will discuss the in Nepali as well. जसमा चाहिँ अब तपाईँहरूलाई म चाहिँ अब करेन्ट एसेट भन्छ है। करेन्ट एसेट भनेको यस्तो खाले एसेट हो जो चाहिँ तपाईँहरूको expected to be converted into cash and used up within a short period of time, that is within 1 year. Two items of current asset are cash and cash equivalent and account receivable भनेर धेरै नै आइटमहरू छ। तपाईँहरूले अब जति लेख्न सक्नुहुन्छ, यहाँ त दुईवटा मात्र भनेको होला, दुईवटा लेख्नु होला। अब यसको लागि भनौँ इङ्ग्लिसमा मैले अब के भनौँ, ए भनेको के हो त हेर्नु होला, इङ्ग्लिसमा सुन्नु होला। करेन्ट एसेटको मैले डेफिनेसन पनि भने, those asset which are convertible within 1 year, within 1 year है, which are convertible within 1 year into cash and use in short period of time भनेर मैले भने। अब हेरौँ यसको परिभाषा साथै मैले अब तपाईँहरूलाई चाहिँ दुईवटा आइटमहरू पनि भने। एउटा चाहिँ के अरे क्यास, अर्को cash equivalent, cash and cash equivalent र अर्को एकाउन्ट रिसिभेबल है। यो चाहिँ हाम्रो के छ करेन्ट एसेट। डेटरहरू यस्तो यस्तो तपाईँहरूले अब यिनीहरूलाई पनि करेन्ट एसेटमा छिटो छिटै अब जस्तै राख्न सक्नुहुन्छ। जस्तै एकाउन्ट रिसिभेबल भयो, डेटरै हो एकाउन्ट रिसिभेबल भनेको, डेटर भनेर त बुझ्यो होला। अब हेर नेपालीमा यसको लागि बुझ्नु होला। जस्तै अब नेपालीमा भनेको के हो त, करेन्ट एसेट भनेको यस्तो सम्पत्ति हो जो चाहिँ हामीले सामान्यतया एक वर्षभित्र या छोटो समयावधिका लागि हामीले क्यास मौजदात या अब क्यासमा चाहिँ हामीले अब परिवर्तन गर्न सक्छौँ भने त्यस्तोलाई हामीले चालु सम्पत्ति भन्छ। चालु सम्पत्तिका दुईवटा प्रकार भनेको एउटा क्यास मौजदात भयो, अर्को चाहिँ तपाईँहरूको अब इन्भेन्ट्रीहरू यिनीहरूलाई पनि राखिदिँदा हुन्छ। तर अब खासमा तपाईँहरूले अब एकाउन्ट रिसिभल डेटर भनेको ऋणी पनि राखिदिन सक्नुहुन्छ। ओके, अब यो रहेको छ हाम्रो क्वेसन नम्बर 3 को आन्सर। अब क्वेसन नम्बर 4 मा जाऊँ, जुन तपाईँहरूलाई चाहिँ अब एकदमै यो हामीले यो भिडियो हेऱ्यो भने तपाईँहरूलाई चाहिँ इक्जाममा धेरैभन्दा धेरै सजिलो हुने हेतुले यो चाहिँ भिडियो निर्माण गर्न लागेको हामी। जुन तपाईँहरूले चाहिँ यस्तै भिडियो अरू सब्जेक्ट पनि कुन कुनको चाहिन्छ तपाईँहरूले त्यहीको कमेन्ट गर्नुहोला। अनि इक्जामको लागि तपाईँहरूले चाहिँ अब केही न केही बुस्ट गरेर यानि कि कन्फिडेन्सहरू अपबिल्ड गरेर जानुहुन्छ भने अभियसली तपाईँहरू सक्सेस हुनुहुन्छ इक्जाममा। सो that अब क्वेसन नम्बर 4 रहेको छ, लागत लेखा विधिको अर्थ लेख्नुहोस् भन्छ। Let's discuss here guys question number 4, write the meaning of cost accounting भन्छ। अब यो त थाहा छ होला, एउटा कस्ट एकाउन्टिङका प्रकारहरू पनि जस्तै एउटा what are the types of accounting भनेर सोधिदिन पनि सक्छ। ओके, त्यही भएर अब कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ भन्छ, यानि कि वित्तीय लेखा र लागत लेखा भनेर सामान्यतया तपाईँहरूले बुझ्नु होला। अब पछितिरका अब पछि ब्याचलरहरू मास्टर्सहरू यता यता गयो भने अब यी कस्ट एकाउन्टिङ यिनीहरूकै अलग अलग सब्जेक्टै हुन्छ क्या। त्यो भएर अब यो चाहिँ मैले अहिले यत्तिकै भनिदिएँ। अब पहिला कस्ट एकाउन्टिङ भनेको के हो त, लागत लेखा विधिको अर्थ लेख्नुहोस् भनेर भन्छ। कस्ट एकाउन्टिङ भनेको अब नामै के छ, लागत। लागत भनेको कस्ट, कस्ट भनेको के, लागत। अब लागत कसरी भने जस्तै तपाईँहरूकोसँग के छ अहिले, तपाईँहरूको एउटा ब्याग त होला, ओके, ब्याग छ, सब सम्पूर्ण कुराहरू छ, साइकल छ, त्यो छ भने अब त्यसलाई त बनाउनु पर्यो, बनाउनु पर्ने एउटा फ्याक्ट्री होला, त्यो फ्याक्ट्री उद्योग होला अथवा फ्याक्ट्री होला, त्यो फ्याक्ट्रीमा चाहिँ कति लागत पर्यो त भनेर त्यो लागत निकाल्ने त्यस्तो एकाउन्टिङ भनेको कस्ट एकाउन्टिङ यानि कि लागत लेखाविधि हो भनेर त मैले अब बाहिरको कुरा भने। अब चाहिँ आन्सर कसरी लेख्ने, राइट the meaning of के अरे, write the meaning of cost accounting भनेको छ। अब कस्ट एकाउन्टिङको बारेमा पहिला तपाईँहरूले चाहिँ कस्ट एकाउन्टिङ भनेको एउटा आर्ट हो, एउटा साइन्स हो, जुन रेकर्ड गर्ने, क्लासिफाई गर्ने र एनालाइजिङ गर्ने कस्ट इन्फर्मेसनहरूलाई, जसको कारणले चाहिँ तपाईँ र मेटेरियलहरू, कच्चा पदार्थहरू, लेबरहरू, ओके, अदर एक्सपेन्सेसहरू जो हामीले प्रोडक्सन गर्दाखेरि लाग्यो, यिनीहरूको बारेमा लेखा जाँच गरिने प्रविधि, प्रोसेस is your cost accounting भनेर इङ्ग्लिसमा बुझियो। अब नेपालीका साथीहरूको लागि पनि नेपालीमा भन्छु, लागत लेखाविधि भनेको चाहिँ यस्तो लेखाविधि हो जसमा चाहिँ हामीले एउटा रचना हो, एउटा विज्ञान हो, जसमा हामीले विभिन्न डाटाहरूलाई सङ्कलन गर्ने, ओके, त्यसलाई हामीले वर्गीकरण गर्ने, त्यसको हामीले मूल्याङ्कन गर्ने, कसको भन्दाखेरि विभिन्न तपाईँहरूको लागतका सूचनाहरूलाई, जस्तै अब लागतका सूचनाभित्र हामीले कच्चा पदार्थहरू, अब एउटा साइकल के बनाउनु पर्यो, कच्चा पदार्थ र मेटेरियल चाहियो, ओके, अनि त्यसपछि लेबर भनेको तपाईँहरूको अब जस्तै कामदारहरू चाहियो, अरू खर्चेजहरू, अरू प्रत्यक्ष नेचरका खर्चहरू चाहियो, जुन हामीले अब कुनै प्रोडक्ट बनाइरहेछौँ, कुनै वस्तु बनाइरहेछौँ भने त्यसको लेखाजोखा गर्ने एकाउन्टिङ प्रोसेसलाई चाहिँ, प्रक्रियालाई चाहिँ हामीले लागत लेखा भनेर बुझिन्छ भनेर तपाईँहरूले चाहिँ यसको आन्सर पनि लेखिदिनुहुन्छ, जुन अब मैले भने। अब त्यसपछि क्वेसन नम्बर, म यो क्वेसनको आन्सर मात्र नभनिकन तपाईँहरूले चाहिँ पोसिबल आउन एकैछिन यो हामी अर्को पोसिबल आउन सक्ने जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पनि म छलफल गर्दै गइरहेको, त्यो भएर अब हेरौँ अर्को क्वेसन नम्बर तपाईँहरूको 5 रहेको छ यो गाइज, यसलाई राम्रोसँग सुन्नुहोला अनि तपाईँहरूले चाहिँ अब क्वेसन नम्बर 5 कसरी ट्याकल गर्नुहुन्छ हेर्नुहोला। अब जस्तै classify overhead according to controllability भन्छ। हो, अब हेरौँ तपाईँहरूले चाहिँ यो के च्याप्टर, यो ओभरहेडको यसमा चाहिँ हाम्रो क्लासिफाई यानि कि ओभरहेडलाई कसरी क्लासिफिकेसन गरिन्छ, कसरी वर्गीकरण गरिन्छ भन्ने त थाहा छ होला। एउटा कन्ट्रोलेबल अनि विभिन्न हिसाबले गरिन्छ, ओके, फिक्स नेचरको अनुसारले, ओके, कन्ट्रोलेबिलिटीको अनुसारले, अनकन्ट्रोलेबिलिटीको अनुसारले धेरै नै छ। तर पनि हामीलाई यहाँ के सोध्यो भने तपाईँहरूले कन्ट्रोलेबिलिटी भनेको नियन्त्रणको आधारमा चाहिँ तपाईँहरूले चाहिँ उपरिव्ययलाई वर्गीकरण गर्नुहोस् भन्छ। उपरिव्यय भनेको ओभरहेड भन्छ। ओभरहेड भनेको अब के हो त, पहिला ओभरहेडको बारेमा तपाईँहरूलाई बुझाइदिन्छु हाम्रो सामान्य भाषामा। ओभरहेड भनेको के हो त, एउटा जस्तै साइकल बनाइरहेछ भने साइकल बनाउँदाखेरि अब जस्तै डाइरेक्ट मेटेरियलहरू, मेटेरियल चाहियो, प्रत्यक्ष खर्चहरू अनि सबै चाहियो चाहियो चाहियो, तर त्यो साथसाथै हामीलाई अरू खर्चहरू पनि लागिरहेको हुन्छ। जस्तै एउटा चाहिँ तपाईँहरूले अब एउटा साइकल बनाइरहेको फ्याक्ट्रीमा भने त्यो फ्याक्ट्रीको भाडा पनि तिर्नु पर्यो, ओके, त्यो भाडा तिर्नु पर्यो, त्यहाँ अरू के अब पानीहरू ल्याउने यस्तो यस्तोहरूलाई अरू अरू खर्च दियो, बिजुलीको बिल दिनु पर्यो, त्यस्ता त्यस्ता जो अप्रत्यक्ष नेचरका indirectly related cost is your overhead भनेर बुझ्नु होला। यानि कि उपव्यय भनेका तिनीहरू त्यस्ता खाले खर्चहरू जो चाहिँ अप्रत्यक्ष रूपमा लाग्ने गर्दछन् भनेर यसको थाहा भयो। अब आन्सरले के सोध्यो, त्यो सोध्यो होइन, आन्सरले त क्लासिफाई ओभरहेड एकोर्डिङ टु कन्ट्रोलेबिलिटीको आधारमा तपाईँहरूले चाहिँ ओभरहेडलाई वर्गीकरण गर्नुहोस् भनेर सोधेको छ। अब चाहिँ हेरौँ, कन्ट्रोलेबिलिटीको अनुसार ओभरहेड एक्सपेन्सेसहरूलाई चाहिँ हामीले दुईवटा क्याटेगोरीमा के गर्छौँ, क्लासिफाई गर्छौँ। एउटा चाहिँ नामैबाट कन्ट्रोलेबल ओभरहेड भनेको जो कन्ट्रोल गर्न सकिन्छ, ओके, हाम्रो हातमा छ। अनि अर्को चाहिँ अनकन्ट्रोलेबल ओभरहेड भन्छ। अब अनकन्ट्रोलेबल ओभरहेड र कन्ट्रोलेबल ओभरहेड भनेर हामीले चाहिँ अब यो रहेको। अब कन्ट्रोलेबल ओभरहेड भनेको के हो भने जो चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, यानि कि कन्ट्रोलेबल ओभरहेड भनेको चाहिँ अब यस्तो ओभरहेड हो जसले चाहिँ तपाईँहरूको के गर्न सक्छ भने केही हदसम्म, केही सम एक्सटेन्ट भन्छ, केही हदसम्म तपाईँहरूले कन्ट्रोल गर्न सक्छ म्यानेजमेन्टले, अब त्यो संस्थाको म्यानेजमेन्टले भने। अब चाहिँ अनकन्ट्रोलेबल ओभरहेड भनेको चाहिँ अब जुन त्यो म्यानेजमेन्टको कन्ट्रोलभन्दा बाहिर हुन्छ त्यसलाई अनकन्ट्रोलेबल ओभरहेड। अब नेपालीमा बुझ्नु होला। अब हेरौँ कन्ट्रोलेबिलिटीको आधारमा चाहिँ अब एउटा कन्ट्रोल गर्न सक्ने, ओके, नियन्त्रण गर्न सक्ने, अर्को चाहिँ अनियन्त्रण गर्न सक्ने। नियन्त्रण गर्न भनेको हाम्रो संस्थाले त्यसलाई केही हदसम्म नियन्त्रण गर्न सक्छ। अनकन्ट्रोलेबल भनेको जसलाई हाम्रो संस्थाले अब के अरे अब नियन्त्रण गर्न सक्दैन, त्यो हामीले अब आन्सर लेख्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म डिटेल रूपमा भनिरहेको जुन कि तपाईँहरूको इक्जामको लागि एकदमै बेनिफिट होस् भन्ने अब्जेक्टिभका साथ यो भिडियो निर्माण हुँदैछ, त्यो भएर राम्रोसँग ध्यान दिएर सुन्नु होला गाइज। अब क्वेसन नम्बर 6लाई मैले ग्रिन कलरले युज गरेँ। अब हेरौँ, give the meaning of periodic inventory system. Okay, inventory system त थाहा छ होला, अवैध मौजदात विधिको अर्थ लेख्नुहोस् भनेर भनेको छ। अब हेरौँ पहिला इन्भेन्ट्री सिस्टम भनेको के हो त, इन्भेन्ट्री सिस्टम भनेको के हो पहिला हेरौँ। अब तपाईँहरूले चाहिँ अब एउटा बिजनेस छ, बिजनेसमा चाहिँ अब बाँकी रहेका जो जो इन्भेन्ट्री छ नि, इन्भेन्ट्री भनेको अब जस्तै ब्याट, क्रिकेट खेल्ने ब्याटको एउटा उद्योग छ, त्यो उद्योगमा चाहिँ धेरैवटा ब्याटहरू छ भने अब त्यो ब्याटमा त आधी ब्याट बेचियो, आधी ब्याट मात्र हामीसँग कम्पनीमा छ भने त्यो कम्पनीमा रहेका ती ब्याटलाई कसरी हामीले अब तिनको ती कसरी हामीले गणना गर्ने त कति ब्याट छन् भनेर त्यसलाई पिरियडिक भन्ने एउटा हुन्छ, अर्को चाहिँ पर्पेचुअल भन्ने हुन्छ क्या। अब यो क्वेसनमा सोधेको हो तपाईँहरूलाई चाहिँ यो पिरियडिक इन्भेन्ट्री सिस्टम भनेको के हो भनेर सोधेको छ। अब यसको बारेमा उत्तर कसरी लेख्ने भने पिरियडिक इन्भेन्ट्री सिस्टम भनेको एउटा यस्तो सिस्टम हो जसमा चाहिँ इन्भेन्ट्रीहरूलाई हामीले भ्यालुएसन गर्ने अनि त्यही भएर इन्भेन्ट्री काउन्ट कसरी गर्ने भने जस्तै कुनै पनि अब इन्ड अफ पिरियडमा चाहिँ पिरियडको इन्डमा चाहिँ हामीले के गर्ने, अपडेट गर्ने, ओके, त्यसलाई काउन्ट गर्ने। अब यो भनेको चाहिँ तपाईँहरूको ए हो, यसमा चाहिँ त जस्तो अर्को पर्पेचुअल सोधिन पनि सक्छ नि त। पर्पेचुअलमा चाहिँ तपाईँहरूले चाहिँ अब बिक्री हुने बेला, सामान आउने बेला त्यसरी रिसिप्ट बेसमा चाहिँ गरिन्छ। यो चाहिँ वार्षिक अब पिरियड अनुसारले अब वर्षको अन्तिमतिर यस्तै यस्तै गरेर यो चाहिँ हाम्रो काउन्ट गरिन्छ पिरियडिक इन्भेन्ट्री सिस्टममा। अनि कि अब हेरौँ, आवधिक मजदात विधिको अर्थ लेख्नुहोस् भनेको यस्तो विधि हो जसलाई चाहिँ हामीले अब कुनै अवधिमा, कुनै अब वर्षको एउटा अन्तिम अवधिमा चाहिँ हामीले इन्भेन्ट्रीको मूल्याङ्कन गर्छौँ, जुन हामीले काउन्ट गर्छौँ अनि कि हामीले गणना गर्छौँ, हामीले अपडेट गर्छौँ, न कि यो हामीले पर्चेज गर्ने क्रममा, सेल गर्ने क्रममा यति बेला गर्दैन भनेर लेखिदिनु होला। यो चाहिँ आन्सर रहेको छ तपाईँहरूको। Then after अर्को आन्सर म भनिदिन्छु, 7 नम्बरमा रहेको छ। 7 नम्बरमा समय दर ज्याला प्रणालीका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस् भन्छ। State any two advantage of time wages system भन्छ। अब वेजेस सिस्टम भनेको के हो त? अब जस्तै अब धेरै मान्छेहरूले एउटा फ्याक्ट्रीमा काम गरे, जब गरे, अनि तिनीहरूलाई वेजेस भनेको ज्याला भनेको स्यालेरी जस्तो कि त्यो दिने हिसाबले चाहिँ अब टाइमको आधारमा दिने हुन्छ। कोही यति टाइम गर्यो, कोही पिसको आधारमा भनेको यति काम गर्यो, यति पार्ट यति काम सक्यो भने यति दिउँला भन्ने आधारले हुन्छ। तर हामीलाई सोधेको छ तपाईँहरूको टाइम वेज सिस्टम भनेर भन्छ, जुन के भन्छ समय दर ज्याला प्रणाली, ओके, समय दर ज्याला अनुसारले, ज्याला चाहिँ कसरी दिने, समयको अनुसारले टाइमको रेट अनुसारले भने यसको छ। अब यसको फाइदा के के होला त? टाइम वेज सिस्टम भनेको यस्तो वेज सिस्टम हो जसमा चाहिँ अब वेजहरूको पेमेन्ट, स्यालेरीहरू यानि कि वेजहरूको पेमेन्ट गरिन्छ, जसमा वर्करहरू, लेबरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले अब वेजेस दिनु पर्यो। वेजेस कसरी दिने भने तिनीहरूले कति टाइम हामीसँग स्पेन्ड गरेका छन् त, ओके, हो त्यस्तो खाले प्रोसेसलाई हामीले टाइम वेज सिस्टम भनिन्छ। यसका दुईटा उदाहरणहरू के हो भने टाइम वेज सिस्टमले चाहिँ तपाईँहरूको वर्करहरूलाई चाहिँ मोटिभेट गर्छ ओभर टाइम गर्नको लागि। ओभर टाइम गर्नु भनेको अब 4-5 घन्टाको, ल 8 घन्टाको छ भने अब 10-12 घन्टा गर्न खोज्छन् त मान्छेहरू। जस्तै बढी टाइमको बढी पैसा भयो भने ओभर टाइम पनि गरिहाल्छन् मान्छेहरू, त थाहा छ तपाईँहरूलाई पनि, ओके। अब जस्तै तपाईँहरूलाई चाहिँ अब तपाईँको प्यारेन्ट्सहरूले के भन्यो घरमा, ल अब 12को इक्जाम आयो, 10 घन्टा पढ्नुपर्छ भनेपछि ल तँलाई आज 500, तिमीलाई म 500 रुपियाँ दिन्छु, 500 दिन्छु, अनि तपाईँ 12 घन्टा पढिदियो भनेपछि तपाईँहरू अब त्यो 12 घन्टा पढेर त्यो 500को भोलि गएर मोमो खाने, बजारमा जे खान तपाईँहरूलाई मन छ त्यही खानुहुन्छ, ओके। त्यही भएर यही भनेको एउटा चाहिँ हाम्रो के भयो, मोटिभेट गर्छ। अर्को चाहिँ chance of production of goods quality as a worker are not hurry for the larger production भन्छ। अब जस्तै गुड क्वालिटीको के भन्छ, good quality as a workers are not hurry for large production भनेको अब ठुलो प्रोडक्सन गर्दाखेरि पनि अब जस्तै के भयो, अब मान्छेहरू चाहिँ जति प्रोडक्सन गर्यो भने पनि अब बढी पैसा दिने हो भने चाहिँ अब काम गर्छन्, त्यो भएर प्रोडक्सन उत्पादन पनि बढी हुन्छ भनेर बुझ्नु होला, दुईवटा फाइदा। अब नेपालीका साथीहरूको लागि अब यो समयदर जाला भनेको चाहिँ हाम्रो के गर्छ भने एउटा चाहिँ कामप्रति हामीलाई उत्प्रेरणा लिएर हामीले चाहिँ उत्प्रेरणा दिने काम गर्छ, जसको कारणले हामीले ओभर टाइम पनि गर्न सक्छौँ अनि अतिरिक्त समय हामीले काम गर्न सक्छौँ। काम गऱ्यो भने अब त्यसपछि उत्पादन पनि बढ्दै जान्छ, त्यही अनुसारले भनेर चाहिँ अब हाम्रो यो आन्सर लेख्नु होला। Then after तपाईँहरूलाई चाहिँ अब इङ्ग्लिस मिडियमका साथी दुइटै साथीहरूको लागि म चाहिँ हामी छलफल गर्नेछौँ, जुन अब स्क्रिनमा तपाईँहरूलाई चाहिँ म अर्को कलरले युज गरेँ। क्वेसन नम्बर 8 रहेको छ। यो 8मा चाहिँ लेखा विधिमा कम्प्युटर प्रणालीका कुनै दुईवटा बेफाइदाहरू उल्लेख गर्नुहोस् भनेर भन्छ। ओके, अब हेरौँ डिसएडभान्टेज राइट के अरे mention any two disadvantages of the computer system in accounting भनेर भनेको छ। लेखामा दुईवटा डिसएडभान्टेज त थाहा छ होला, बेफाइदाहरू हो कि बेफाइदाहरू के छन् त कम्प्युटर सिस्टममा राख्यो भने। अब एउटा अब यो त थाहा छ होला, यो भनेको के हो कि अब कम्प्युटरमा लेखा गर्नु र अनि त्यो जस्तै रजिस्टर किनेर रजिस्टरमा डेबिट क्रेडिट गरेर लेखा राख्नुमा चाहिँ के फाइदा छ, के बेफाइदा छ भन्ने कुराहरू यहाँ चाहिँ अब राखेको हो। त्यो भएर चाहिँ अब जस्तै यसलाई इङ्ग्लिसमा म आन्सर भन्छु पहिला। अब कम्प्युटरको युज गरेर हामीले विभिन्न एकाउन्टिङ प्रोसेसहरू र विभिन्न फङ्सनहरू गर्छौँ भने त्यस्तो सिस्टमलाई हाम्रो कम्प्युटर एकाउन्टिङ सिस्टम भनिन्छ। यसका मुख्य दुईटा डिसएडभान्टेज भनेको high cost of installation, installation गर्दाखेरि धेरै नै खर्च लाग्छ। Cost of training to use the accounting software, accounting software अब एकाउन्टिङ सफ्टवेयर युज गर्नु पर्यो, यत्तिकै त फाइदा, यत्तिकै त अब हामीले अब के अरे खातापाताको रेकर्ड राख्न सक्दैनौँ, त्यो भएर अब ट्रेनिङलाई ट्रेनिङ चाहियो, त्यसको लागि लागत यानि कि कस्ट बढी लाग्ने भयो। यो दुईवटा भयो। अब नेपालीका साथीहरूको लागि के भन्यो भने जस्तै अब कम्प्युटर के भन्छ यहाँनिर, कम्प्युटर के अरे लेखा विधिमा कम्प्युटर प्रणाली भन्नाले यस्तो विधि हो जसमा चाहिँ हामीले कम्प्युटरको प्रयोग गरेर लेखा गरिन्छ, अनि त्यसका मुख्य दुईवटा बेफाइदाहरू के हो भने हामीले अब कम्प्युटरलाई ल्याउने क्रममा बढी खर्च लाग्दछ। त्यसै गरी एकाउन्टिङ सफ्टवेयरहरू, एकाउन्टका सफ्टवेयरहरूलाई अब सफ्टवेयरहरूलाई हामीले प्रयोग गर्नुपर्ने भएका कारणले चाहिँ अब त्यसको अब तालिमहरू दिनु पर्यो, त्यो जुन हाम्रो बढी कस्ट जान्छ, बढी चाहिँ लागत जान्छ भनेर तपाईँहरूले लेखिदिनु पर्यो। अब हेरौँ 9, 10 क्वेसन, दुईवटा क्वेसन, तिनवटा क्वेसन, यो चाहिँ हामी तिनवटा क्वेसनको हामी अब यो हिसाबवाला क्वेसन छ, त्यसपछि ग्रुप बीको पनि म गर्छु। तपाईँहरूले चाहिँ हिसाब कसरी गर्ने भनेर म सरसर्ती यसमै गरेर देखाइदिन्छु। जुन त्यसपछि हामीले 3 को ए छ, 3 को बी रहेको छ, त्यसपछि 14 नम्बर छ अनि 15 नम्बर रहेको छ, अनि त्यसपछि तपाईहरुलाई 18 नम्बर रहेको छ, 19 नम्बर रहेको छ, अनि ग्रुप सी रहेको छ। अब यिनीहरूका बारेमा म चाहिँ तपाईहरुलाई अब पुरै सोल्युसन गरेर अब न्युमेरिकल हिसाबहरू छ। अब हिसाबहरू कसरी गर्ने भनेर तपाईहरुलाई चाहिँ म अब सरसर्ती थ्योरी त बुझाइदिएँ। अब 9 को ए को लागि हिसाबहरू कसरी गर्ने भनेर हेरौँ। अब यो क्वेसन नम्बर 9 को ए रहेको छ, जुन अब पहिला यसलाई हामी ल है, अब हेर्नु होला, यो हिसाबलाई हामीले यही कलरले युज गरौँ। अब यो क्वेसन नम्बर 9 को हिसाब रहेको छ यो। अब यो 9 को हिसाबलाई कसरी गर्ने भन्छ है। अब जस्तै prepare adjusting entry of commission earn but not received rupees 15,000 भन्छ। 15,000 अब आर्जित कमिसन तर प्राप्त नभएकोलाई समायोजन प्रविष्टि तयार गर्नुहोस् भनेर भन्छ। एडजस्टिङ इन्ट्री बनाउनुहोस् भनेर यसको रहेको छ। अब यसको इन्ट्री के लेख्नुहुन्छ भने तपाईहरुले चाहिँ अब commission receivable account debit to commission income भन्छ है। अब हेरौँ कमिसन रिसिभेबल एकाउन्ट यहाँतिर तपाईहरुले चाहिँ अब म यसको ट्याक्स पनि लेख्न मिल्छ होला मेरो यसमा। ल यसको लागि तपाईहरुले चाहिँ अब आन्सर हेर्नु होला। कमिसन, यसको लागि आन्सर के छ भने commission receivable BABLE commission receivable account debit, डेबिटको D capital हुन्छ है, डेबिट कतिले डेबिट क्रेडिट अब नलेखिने हुन्छ, अब लेखिने हुन्छ। ल ठिक छ, यसमा 15,000 गर्नु होला है। 15,000 को हामीले अब गरौँ डेबिट, अनि त्यसपछि टु, त्यसपछि टु, त्यसपछि टु, टु तपाईहरुको कमिसन इन्कम भनेर हेर्नु होला। कमिसन इन्कम यो चाहिँ MMISSION commission income भनेर तपाईहरुको क्रेडिटबाट 15,000 यो चाहिँ हाम्रो गऱ्यो भने यो चाहिँ तपाईहरुले चाहिँ अब यसको आन्सर पाउनुभयो है। यसको आन्सर यसरी लेख्नु होला, यसरी के यो पैसा। ओके, यो चाहिँ तपाईहरुको अब रह्यो। ल ठिक छ, यो आन्सर रह्यो हाम्रो के को तपाईहरुको चाहिँ क्वेसन नम्बर 9 को। अब यो कसरी भयो, डेबिट क्रेडिट कसरी भयो भन्ने पनि म तपाईहरुलाई सिकाउँछु। पहिला कमिसन रिसिभेबल एकाउन्ट भन्छ, commission receivable account to commission income. Commission income भनेको प्रोफिट हो। प्रोफिट भयो भने नोमिनल एकाउन्ट त थाहा छ होला। प्रोफिट भयो भने तपाईहरुले चाहिँ अब यहाँ के कमिसन इन्कम, इन्कम भनेपछि क्रेडिट हुनु पर्यो। अनि कमिसन रिसिभेबल एकाउन्ट भनेको लायबिलिटी हो। अहिले त हामीले रिसिभेबल हो नि त, आउन सक्छ, आउने भनेर हामीले लायबिलिटी र अनि इन्कम दुइटैलाई हामीले यहाँनिर के गर्यौँ, अब जस्तै यो लायबिलिटी भन्दा पनि भयो, अब जस्तै अब एसेट आउन सक्ने भनेर हामीले त्यो मानेर पनि भयो, त्यही भएर यो इन्ट्री आयो यो। अब त्यसपछि तपाईँहरूलाई चाहिँ अब म अर्को इन्ट्री है कोही अब यो हेर्नु होला। यसको लागि हामी यसको लागि त धेरै सिट छ, अब जता गरी नि भयो। ल हेर्नु होला, जस्तै following information are given, following information given भन्छ, निम्न जानकारीहरू दिएको छ। खुद नाफा भनेको नेट प्रोफिट तपाईँहरूको कति दिएछ भने नेट प्रोफिट गाइज प्रोफिट 18,000 दिएको छ। ल हेर्नु होला, नेट प्रोफिट 18,000 दिएको छ। अनि नेट प्रोफिट भनेको खुद नाफा, खुद भनेको नेट है, खुद नाफा नेट प्रोफिट यति दिएको छ। गैर सञ्चालन खर्च भनेको नन अपरेटिङ एक्सपेन्सेस 6,000 को दिएको छ। त्यसपछि चालु दायित्वमा कमी भन्छ, डिक्रिज इन करेन्ट लाइबिलिटी भनेर चाहिँ कति दिएको छ, चालु दायित्वमा कमी डिक्रिज इन करेन्ट लाइबिलिटी भनेको 5,000 दिएको छ। अब तयार के पार्नुहोस्, रिक्वायर्ड तपाईँहरूले चाहिँ cash from operating activity under indirect method हो। यो हेर्नु होला, इन्डाइरेक्ट मेथडबाट चाहिँ तपाईँहरूले चाहिँ क्यास अपरेटिङ एक्टिभिटिजबाट क्यास इन्फ्लो निकाल भनेर भन्छ। अप्रत्यक्ष विधिबाट सञ्चालन क्रियाकलापबाट नगद प्रभाव पार भनेर भन्छ। अब हेर्नु होला, पहिला यसको लागि म तपाईँहरूलाई चाहिँ अब यहाँनिर भन्दा पनि यहाँनिर बनाइदिन्छु। ल हेर्नु होला, अब यसको लागि हामी आन्सर कसरी लेख्ने त? क्वेसन नम्बर कति हो यो? क्वेसन नम्बर 10 को लागि 18,005, क्वेसन नम्बर 9 भयो। क्वेसन नम्बर हेर्नु होला, cash payment net operating question number 10 हो कि क्वेसन नम्बर 10 है। अब यो 10 रहेको छ, क्वेसन नम्बर 11 रहेको छ। त्यसपछि पहिला क्वेसन नम्बर 10 हेरौँ। अब यसमा चाहिँ पहिला हामी केबाट सुरु गर्ने भने नेट प्रोफिट बिफोर ट्याक्स भन्ने हुन्छ र यहाँ चाहिँ अब के छ, नेट प्रोफिटबाट सुरु गरौँ है। नेट प्रोफिट, अब नेट प्रोफिट कति छ? नेट प्रोफिट तपाईँहरूको 18,000 छ। नेट प्रोफिट 18,000 छ। नेट प्रोफिट 18,000 छ। त्यसपछि हामीले अब नन अपरेटिङ एक्सपेन्सेस भनेको के हो पहिला बुझौँ त। अपरेटिङ एक्सपेन्सेस भन्छ पहिला, नन अपरेटिङ एक्सपेन्सेस भनेको के हो? नन अपरेटिङ एक्सपेन्सेस भन्छ अब गैर सञ्चालन खर्च, खर्च जस्तै खर्च भए त हाम्रो पैसा जान्छ, ओके, पैसा जान्छ। पैसा जायो भने त हामीले के गर्थ्यौँ, लेस गर्थ्यौँ। तर चाहिँ यो के भन्छ, नन अपरेटिङ एक्सपेन्सेस भएर अब यसमा 6,000 हामीले जोडौँ, एड नन अपरेटिङ एक्सपेन्सेस भनेर। अनि decrease in current liability, current liability के भयो, घट्यो। करेन्ट लाइबिलिटी भनेको अब हामीले करेन्ट लाइबिलिटी अहिले तिर्नुपर्नेवाला घट्यो, तिर्नुपर्ने कुरा घट्यो। घट्यो भने चाहिँ हामीले के भयो, हामीले तिर्नु पर्थ्यो, घट्यो। घट्यो भने क्यास के भयो, आयो। आयो भने तर हामीले के गर्नुपर्छ, यो इन्डाइरेक्ट मेथडबाट लेस गर्नुपर्ने हुन्छ। 18,000 प्लस 6,000, 6,000को लागि हामीले के गर्ने, non operating OPE non OPERATING non operating EXPENSES expenses भनेर हामीले 6,000 राखौँ। त्यसपछि तपाईँहरूको अब decrease in current liability, current liabilities भनेर 5,000 गरेर हाम्रो अब यो आउँछ। टोटलमा net cash inflow from operating activity भनेर लेख्नुपर्छ, यो आन्सर आउँछ। अब चाहिँ यसको लागि तपाईँहरूले चाहिँ आन्सर चाहिँ यस्तै लेख्नु होला है। अब सबै इन्डाइरेक्ट मेथडबाट हामीले जोडिदिने तिनटैलाई, अनि त्यो अनुसारले तपाईँहरूले चाहिँ अब यहाँ गर्न सक्नुहुन्छ। जस्तै यो क्वेसन रहेको छ, अब यसमा चाहिँ नेट प्रोफिट 18,000 छ यो क्वेसनमा। त्यसमा चाहिँ हाम्रो जसमा चाहिँ त्यसपछि एड गर्ने 6,000, 600 एड गर्ने, पाँच के अरे 6,000 एड गर्ने, 5,000 एड गरेर अनि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीबाट तपाईँहरूको 18 6 अनि प्लस 5 6 5 11, 18 11 भनेको 29,000 आन्सर आउँछ। यो चाहिँ रह्यो तपाईँहरूको टूको लागि आन्सर। अब चाहिँ तपाईँहरूले चाहिँ म क्वेसन नम्बर 11 गर्न गएँ। क्वेसन नम्बर 11 चाहिँ हेर्नु होला। क्वेसन नम्बर 11 चाहिँ अब रङ्गिन पनि गरौँ यसलाई। क्वेसन नम्बर 11 चाहिँ यो रहेको छ। क्वेसन नम्बर 11 कसरी सोल्युसन गर्ने भनेर भन्छ। अब जस्तै 30,000 युनिट, ल हेर्नु होला। अब यदि प्रति आदेश लागत 300 प्रति इकाइ सम्भार लागत चाहिँ 2 र अनि वार्षिक खपत 30,000 इकाइ छ भने मितव्ययी आदेश परिमाण पत्ता लगाउनुहोस् भनेर क्वेसन छ। इङ्ग्लिसमा हेर्नु होला, if the ordering cost per order, एउटा अर्डर गरे बापत अर्डरिङ कस्ट कति छ भनेपछि ओ भनेर राख्नु होला। ए ओ भनेको हाम्रो कति आउँछ, कलर चाहिँ यसमा रातो लगाउँ ल, यहाँ चाहिँ ओ रातो पनि देखिँदैन होला, ब्ल्याक।
अब यो ओ मानौँ हामीले तपाईँहरूको कति आयो 300। Carrying cost per unit per annum भन्छ, यो चाहिँ 2 छ, क्यारिङ कस्ट सी आयो। Okay, C annual requirements are 30,000, यो भनेको ए आयो। अब यो त फर्मुला थाहा छ होला, इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने यानि कि मितव्यापी आदेश परिमाण निकाल्ने, इकोनोमिक अर्डर क्वान्टिटीलाई मितव्यापी आदेश परिमाण निकाल्ने फर्मुला त थाहा छ होला। अब यसको लागि त के छ र, अब जस्तै अब इओक्यू यसलाई कसरी निकाल्नु होला भने ई अनि ओ अनि सरी इओक्यू बराबर के फर्मुला छ भने स्क्वायर रुट 2AO है, 2AO divide by C, यो फर्मुलामा लगायो भने तपाईँको इओक्यू आउँछ। अब यो कसरी लगाउने भनेपछि अहिले म तपाईँहरूलाई गरिदिन्छु गर्न त। जस्तै यसमा चाहिँ तपाईँहरूको कति आउँछ, जस्तै अब अर्डरिङ कस्ट पर अर्डर भनेको कति आउँछ तपाईँहरूको, जस्तै ए टूको टू रह्यो, ए भनेको हाम्रो कति छ 30,000 युनिट, अघि मैले ए भनेको थिएँ त्यो इन्टु 30,000 गरिदिने। ओके, यहाँनिर 30,000 गरिदिने अनि 30,000 यो हाम्रो एक जिरो हजार है, यो 30,000 गर्ने 2AO into O, O हाम्रो कति छ 2AO, ओ भनेको हाम्रो कता निकालेछ यहाँनिर 300 चाहिँ 300, तर कालै कालो भएर यहाँ नदेखियो, ल हेर्नु होला 300 लेख्नु होला, यहाँनिर 300 है, इन्टु 300 300 अनि डिभाइडेड बाई सी भनेको क्यारिङ कस्ट कति छ, सी क्यारिङ कस्ट पर 2 छ है, 2 छ। अब यहाँबाट तपाईँहरूले इओ के आउँछ, अब जस्तै यसको क्यालकुलेटर पनि लगिराख्नु होला। 30,000 हाम्रो छ इन्टु 2 गऱ्यो इन्टु त्यो 300 ओ छ अनि डिभाइडेड बाई 2, यसलाई स्क्वायर रुटमा राख्यो भने 3,000 आउँछ आन्सर है। इओक्यू चाहिँ 3,000 आउँछ। ल है हेर्नु होला, इओक्यू हामीले कति निकाल्यौँ 3,000, यसको आन्सर रहेको छ तपाईँहरूको 3,000। ओके, 3,000 आउँछ कि कति हुन्छ तपाईँहरूले अब हेर्नु होला, 3,000 युनिट आन्सर भनेर लेखिदिनु होला। यो पनि सकियो। अब त्यसपछि अब हामी ग्रुप बीतिर लागौँ। ग्रुप ए त सकियो, ग्रुप बीतिर अब म छलफल गर्छु। ग्रुप बीमा चाहिँ अब संक्षिप्त उत्तरात्मक प्रश्न भन्छ, सर्ट आन्सर क्वेसन निकाल भन्छ, जुन 8 पञ्चे 40 मार्क्सको रहेको छ। अब 8 पञ्चे 40 मार्क्सको यो रहेपछि यसमा चाहिँ अब हेरौँ, अब चाहिँ यसमा हेर्नुपर्ने छ। जस्तै a company limited invested application for कति 30,000 share of 100 each at 10% premium payable under on application 30का दरले अनि अन एलटमेन्ट 40का दरले भनेपछि on first and final call भनेको हाम्रो 40 रहेको छ। अब यति रह्यो भने अब हामीले एप्लिकेसन वेयर रिसिभ 42,000 सेयरहरू रिसिभ भयो। Board of director decided to allot 25,000 applicant फुलमा, 10,000 एप्लिकेसन चाहिँ 50% दिएर अनि 7,000 एप्लिकेसन वेयर रिजेक्टेड, 7,000 चाहिँ रिजेक्ट गरिए। It was decided to utilize excess application money in a part payment of allotment. All the money were duly receive except share holder holding 200 share fail to pay first and final call money भनेर भन्छ। अब यसको लागि के तपाईँहरूले चाहिँ गोयसरा भोचर यानि कि इन्ट्री जर्नल इन्ट्री निकाल भन्छ, जुन जसमा चाहिँ अब सेयर एप्लिकेसनको लागि आवेदन कति परे, बाँडफाँड भनेको सेयर एलटमेन्टको लागि, अनि प्रथम तथा अन्तिम किस्ता फर्स्ट एन्ड फाइनल कल भनेको प्रथम तथा अन्तिम किस्ताको लागि भनेर 5 मार्क्सको लागि जनरल इन्ट्री बनाउनु पर्ने छ। अब यसको लागि एउटा कम्पनीले चाहिँ 100 दरका 10% ब्याजमा 30,000 कित्ता सेयरको लागि आवेदन आह्वान गर्यो र जसको भुक्तानी निम्न अनुसार रहेको छ, जसमा आवेदन 30 रहेको छ, बाँडफाँड चाहिँ 40 रहेको छ। अब प्रथम तथा अन्तिम किस्ता भयो। अब 42,000 चाहिँ हाम्रो कित्ता 42,000 कित्ता चाहिँ सेयरको लागि आवेदन प्राप्त भयो भने अब सञ्चालक समितिले चाहिँ त्यसपछि 25,000 आवेदन पुरै आवेदकलाई पुरै अनि 10,000 आवेदकलाई 50% र 7,000 आवेदकलाई आवेदन अस्वीकृति गर्यो भने आवेदन साथ प्राप्त अधिक रकमहरूको बाँडफाँडको आंशिक भुक्तानीको लागि प्रयोग गर्ने निर्णय गरियो। प्रथम तथा अन्तिम किस्ताको रकम 200 सेयरमा बाहेक सम्पूर्ण रकम चुक्ता भयो भनेर यो चाहिँ हाम्रो क्वेसन रहेको छ। अब यसको जनरल इन्ट्रीहरू म चाहिँ तपाईँहरूलाई अब यहीँनिर गरेर देखाउँथेँ, त्यो गरेर देखाउनु भन्दा पनि कस्तो सुटेबल हुन्छ भनेपछि अब यसको सोलुसन गर्ने क्रममा चाहिँ ए कम्पनी लिमिटेड छ कि के छ, एउटा कम्पनी छ, ए कम्पनी लिमिटेडको छ। अब यसको लागि म सोलुसन सरसर्ती देखाइदिन्थेँ। क्वेसन नम्बर यो 12 हो। क्वेसन नम्बर 12 को अब सोलुसन हेर्छौँ। अब यो क्वेसनको लागि तपाईँहरूलाई चाहिँ म यसको आन्सर यदि अब फुल आन्सर डिस्कसन चाहिन्छ भने तपाईँहरूले कमेन्टतिर छलफल गर्नुहोला। तर पनि अब म चाहिँ यसमा सरसर्ती के के हुन्छ भनेर अब लेखेर धेरै लामो जान्छ, त्यो भएर सरसर्ती रिभिजन पर्पजका लागि अब हामीले कसरी आन्सर निकाल्ने भन्दाखेरि पनि पहिला इस्यु जारी गरेको हाम्रो 30,000 सेयर छ। यो 30,000 सेयर हाम्रो जारी गरेको इस्यु सेयर छ। यहाँबाट कसरी निकाल्ने भनेपछि फेस भ्याल्यु कति छ तपाईँको 100, एउटाको 100 छ face value, par value face value एउटै हो। प्रिमियम 10% दिने भनेर भनेको छ। त्यसपछि हाम्रो प्राइस कति हुन्छ भनेपछि अब प्रिमियम दिएपछि 100को 10%, हामीले यहाँ प्राइस निकालौँ। पहिला प्राइस निकाल्नको लागि 100 प्लस 10% अफ 100 है, 100 प्लस 10% अफ 10% अफ 100, 10% अफ 100 है, 10% इन्टु 100। यो भनेपछि हाम्रो कति आउँछ, यो गरेपछि हाम्रो कति आउँछ, 110 चाहिँ हाम्रो प्राइस आउँछ। प्रिमियममा भनेको छ 110 प्राइस निकालिहाल्ने। यति कुरा त पहिला गर्ने सुरुमा। त्यो गरिसकेपछि अब हामीले चाहिँ एप्लिकेसन रिसिभ्ड, एप्लिकेसनहरू हामीले कति प्राप्ति गऱ्यौँ त, यसको लागि हामीले रिसिभ कम्पनीले चाहिँ एप्लिकेसन कति प्राप्ति गर्यो भनेर चाहिँ हाम्रो अब निकालिहाल्ने भन्दा पनि यहाँ दिएको छ। एप्लिकेसन रिसिभ चाहिँ हाम्रो कति छ, 42,000 सेयरहरू छ। अब यति कुरा लेखियो। अब चाहिँ हामीले अब सिधै अब के गर्ने, सेयर एप्लिकेसन एक नम्बरमा चाहिँ, त्यसपछि इन्ट्रीहरू सेयर एलटमेन्टको र सेयर फर्स्ट कल र फाइनल कलको जर्नल इन्ट्रीहरू बनाउँदै जाने। अब जर्नल इन्ट्री बनाउँदाखेरि पहिला के लेख्ने, यहाँ डेट लेख्ने, लाइन तान्ने, त्यसपछि पार्टिकुलर्स लेख्ने, त्यसपछि एलएफ लेख्ने, लेजर फोलियो भन्छ एलएफ लेख्ने, कलम तान्ने त्यस तल, अनि डेबिट डिआर लेख्ने, क्रेडिट सिआर लेख्ने, okay, amount rupees and rupees यिनीहरू लेखेर यसरी फर्मेट बनाउने। फर्मेट बनाएको पनि तपाईँहरूले चाहिँ you will get some extent marks, त्यो भएर यो फर्मेट सर्मेट यति बनाउने। त्यसपछि के अब के आउँदैन भने फर्मेट कोर्ने, अनि डेट पार्टिकुलर एलएफ भनेको डेट अनि विवरण अनि एलएफ डेबिट क्रेडिट भनेर नेपालीमा लेख्दा नेपालीका साथीहरूले, नत्र date particular LF debit credit लेख्ने। त्यसपछि अब ब्याङ्क एकाउन्टमा पहिलो हाम्रो कति कसरी गर्ने भनेपछि जस्तै हामीले 42,000 सेयरहरू जारी गऱ्यौँ, पहिलो इन्ट्री हाले राखिराख्ने, जस्तै 42,000 सेयर 30का दरले भनेपछि 42,000 इन्टु 30का दरले है, 42,000। अब हेर्नु 30का दरले भनेको यहाँ हेर्नु होला, एप्लिकेसन दिँदाखेरि 30का दरले गरेँ, 42,000 इन्टु 30का दरले गऱ्यो भने हाम्रो 12,60,000 आउँछ, जुन bank account debit to share application account भनेर भन्छ, जुन हामीले एप्लिकेसन मनीहरू प्राप्ति गऱ्यौँ, ब्याङ्कमा पैसा आयो, सेयर एप्लिकेसन एकाउन्ट भनेर हाम्रो लाइबिलिटी आयो। यो एउटा इन्ट्री यो याद गर्नु होला, यो तपाईँहरूले अब लेख्नु पर्यो। अर्को इन्ट्री के छ भने सेयर एप्लिकेसन एकाउन्ट त्यो जो 12,60,000को अहिले गऱ्यौँ त्यसलाई नै उल्टा गरिदिने, share application account debit to. अब त्यहाँपछि हामीले के भनेको छ, त्यसपछि सेयर क्यापिटल, अनि त्यसपछि हामीले अब चाहिँ सेयर एलटमेन्ट कति गर्यो, यहाँ हेर्नु होला, सेयर एलटमेन्ट 7,000 एप्लिकेसनहरूले चाहिँ रिजेक्टेड भए, त्यसपछि 10,000 एप्लिकेसन 50% यति यिनीहरूले सेयर एप्लिकेसनहरू प्राप्ति गर्यो। ओके, त्यही अनुसारले अब हामीले चाहिँ अब share application account debit to share capital to bank to share allotment भनेर दोहोरो इन्ट्री राख्ने। त्यसपछि तेस्रो इन्ट्रीमा चाहिँ share allotment account debit भनेर 12 लाखको गर्ने। कसरी भने 40का दरले चाहिँ हामीले गरिरहेको 30,000 सेयर इन्टु 40 गरेर हामीले चाहिँ अब जुन तपाईँहरूले चाहिँ 30,000 इन्टु 40का दरले गऱ्यो भने 12 लाखको हाम्रो के आउँछ, 12 लाखको ब्याङ्क सेयर एलटमेन्ट। अब बाँडफाँड गर्नु पऱ्यो, एलटमेन्टको इन्ट्री सोधे यहाँ, बाँडफाँडको इन्ट्री सोधे, यसको दुईवटा इन्ट्री भनिहाल्यो। अब यसको दुईवटा इन्ट्री गर्नु पऱ्यो। यसको लागि share allotment account debit to share capital to share premium भनेर भन्छ। सेयर प्रिमियम त अब 10% हो, अनि सेयर क्यापिटल तपाईँहरूको सेयर एप्लिकेसन सेयर क्यापिटलमा 9 लाख जाने भयो। अनि 12 लाखको 10% भनेको तपाईँहरूको 3 लाख जति चाहिँ हाम्रो सेयर प्रिमियममा भने दोहोरो इन्ट्री भयो। अब दोहोरो इन्ट्रीमा के गर्नु पर्यो, bank account debit to share allotment भन्छ। सेयर एलटमेन्ट पैसा आएको बेला गरेपछि अनि फर्स्ट एन्ड फाइनल कलको तेस्रो इन्ट्री गर भनेको छ। तेस्रो इन्ट्रीको लागि जस्तै share first and final call account debit 12 lakh to share capital भनेर हामीले चाहिँ अब 30,000 सेयर 40का दरले गऱ्यौँ भने 40 इन्टु 30,000 गऱ्यो भने यति आउँछ, त्यसको लागि गऱ्यो। त्यसपछि तपाईँहरूले चाहिँ ब्याङ्क एकाउन्ट, अब bank account debit to calls in arrear। अब कल्स इन एरियर भनेको के हो, अब भनेको यहाँ हेर्नु होला, आदि मान्छेहरूले चाहिँ के भने रिजेक्ट भयो, आदिले चाहिँ तिरेका छैनन्, यस्तो भनेको कारणले चाहिँ एरियर बाँकी रहेको चाहिँ हाम्रो कल्स इन एरियर कति 8,000को अनि 11,092को ब्याङ्कमा आयो। To share first final call भनेको 12 लाखको। अब यो अनुसारले हाम्रो 200 सेयरहरू चाहिँ के भएका थिए, final first call receive except 200 सेयरहरू बाहेक भनेर भनेपछि यसरी हामीले अब इन्ट्रीहरू राख्ने। यसको बारेमा तपाईँहरूले चाहिँ यहाँ लेखेर अनि पुरै सोलुसन चाहिन्छ भने पनि म if possible छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म त्यसको चाहिँ अब भिडियो ल्याएर आउँछु, जुन तपाईँहरूलाई कमेन्टमा गर्नु होला। यदि टाइम पुग्छ भने म गरिदिन्छु, नत्र अब तपाईँहरूले चाहिँ यत्तिकै बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ let's do we discuss here guys. अब हामीले अर्को क्वेसनलाई छलफल गर्छौँ। अर्को क्वेसन छलफल गर्ने क्रममा चाहिँ यो हाम्रो कति थियो, 12 थियो। क्वेसन नम्बर 12को क्वेसन नम्बर कति थियो यो भने 12को हामीले चाहिँ अब कल्स इन एरियर भनेर भन्यौँ। अब 13को ए हेरौँ त, 13को ए कसरी सोलुसन गर्ने भन्छ हेर्नु होला। जस्तै 13को एमा चाहिँ के भन्छ, एउटा कम्पनीले रु तपाईँहरूको 11 लाख मूल्यमा निम्न सम्पत्तिहरू खरिद गर्यो। A company purchase the following asset in agreed price 11 lakh, plant चाहिँ हाम्रो 5,20,000, त्यसपछि बिल्डिङ 7 लाख यतिको। Company paid the agreed price by issue सेयरहरू जारी गरेर उसले 100 रुपियाँको अनि 20% डिस्काउन्ट छुट प्रतिशत भनेको 20% रहेको छ। हामीलाई के तयार पार भनेपछि entry purchase of asset and issue of share. Share issue भनेको हाम्रो सेयर निष्कासन गरेको, अनि अर्को चाहिँ एसेटहरू सम्पत्ति खरिदको लागि अब यो हामीले के गर भने जर्नल इन्ट्री बनाऊ भनेर भनेको छ। अब सामान्य छ यो त। यसको लागि अब तपाईँहरूले चाहिँ date particular LF debit credit भनेर यहाँ हेर्नु होला, डेट अनि पार्टिकुलर त्यसपछि एलएफ अनि दुईवटा डेबिट क्रेडिटको रकम बनाउने, यसरी फर्मेट बनाउने, फर्मेट बनाएर अब जर्नल इन्ट्रीहरू राखिहाल्ने। जर्नल इन्ट्री राख्दाखेरि पनि जस्तै अब प्लान्टहरू कति छ, प्लान्ट हाम्रो कति 5,20,000को प्लान्ट छ। प्लान्ट भनेको के हो, सम्पत्ति, सम्पत्ति भनेपछि डेबिट गर्नु होला, 5,20,000 debit to land and building, sorry के अरे land and building, land and building पनि डेबिट गर्नु होला। यो दुईवटा के हो, डेबिट आइटम हो, डेबिट हो, किनकि दुइटै सम्पत्ति हो, सम्पत्ति भनेपछि डेबिट हुन्छ। अनि टु अब केलाई हामीले अब एसेट किन्दाखेरि जुन अब भेन्डर हुन्छ, ओके, भेन्डरलाई टु भेन्डर, अब हेरौँ भेन्डरलाई company purchase the asset, asset अब कम्पनीले किन्यो भने टु भेन्डर भनेर चाहिँ हामीले अब 11 लाख रुपियाँ यो भेन्डरलाई हेर्ने एग्रिड प्राइजमा एसेट किन्यो 11 लाख भेन्डरलाई दिने। त्यसपछि हाम्रो क्यापिटल रिसिभ्ड एकाउन्ट भनेर चाहिँ बाँकी रहेको हामीले क्यापिटल 1,50,000 गरेर यो चाहिँ पहिलो इन्ट्री सकियो। अब त्यसपछि अब सेयर निष्कासनको लागि दोस्रो इन्ट्री पनि हामी 13को बीमा चाहिँ अब भेन्डर एकाउन्ट डेबिट भनेर भन्छ। अब भेन्डर एकाउन्ट डेबिट, ओके, अर्थात् अब भेन्डर भनेको के हो, जसलाई हामीले दिएछौँ, ओके, सेल गर्ने व्यक्तिलाई लग्नेलाई भेन्डर के। अब भेन्डर एकाउन्ट डेबिट, ओके, अब नाम राखिदिए नि हुन्छ है। अब जस्तै अब कुनै कम्पनीको नाम साम दिएछ भने त्यो राखिदिने हुन्छ। त अब चाहिँ हामीले यहाँ भेन्डर एकाउन्ट डेबिट भनेर चाहिँ कति 11 लाखको भेन्डर एकाउन्ट डेबिट गर्ने। त्यसपछि त्यसमा चाहिँ हामीले अब डिस्काउन्टमा सेयर गर्नुपर्छ भनेर कहाँ भनेको छ, हामी 20% डिस्काउन्टमा गर भनेको छ। 11 लाखको 20% भनेको डिस्काउन्ट भयो। डिस्काउन्ट भनेको हाम्रो खर्च, खर्च भनेपछि के हुनु घाटा, जस्तै यो हाम्रो के भयो, डेबिट भयो। डिस्काउन्ट चाहिँ हाम्रो कति हुन्छ भनेपछि तपाईँहरूलाई 11 लाखको 2% भनेको जस्तै 20% है, 11 लाखको चाहिँ 20% भनेको discount on issue of share 70,000। यो चाहिँ हेर्नु होला, जस्तै डिस्काउन्ट के भन्नु छ यसको लागि कता क्वेसन तल गयो क्या, एग्रिड पे एन्ड बिल्डिङहरू यति गऱ्यो। त्यसपछि यहाँ हेर्नु होला, company paid agreed price by issuing 100 each at 20% discount भन्छ। इस्यु गर्यो, सेयर इस्यु गर्यो है। ल हेर्नु होला, अब सेयर इस्यु गर्यो 100 इचका दरले, यो त एग्रिड प्राइस हो 11 लाख, 11 लाख कम्पनीले भेन्डरले दियो। अब त्यसमा चाहिँ हामीले share issue, share capital issue पहिला निकाल्नु पर्ने हुन्छ। अब यसको लागि हेर्नु होला, अब यो निकाल्न दोस्रो इन्ट्री निकाल्न पहिलो त सजिलो छ, दोस्रो निकाल्न तपाईँहरू चाहिँ म यहाँ गरिदिन्छु। जस्तै कसरी गर्ने भने अब हेरौँ, पहिला हामी यसको लागि कसरी गर्ने भने दोस्रो इन्ट्री है, जो तपाईँहरूले चाहिँ सेयर इस्यु गर्ने कता यो यसको लागि इन्ट्री है, यो यसको लागि इन्ट्री गर्नु पर्यो। यसको लागि इन्ट्री गर्दाखेरि कसरी गर्ने भन्ने यो मेन बुझ्नु पर्यो। जसमा चाहिँ तपाईँहरूको अब भेन्डरलाई हामीले अर्थात् ब्याङ्क क्यासबाट बुझाइने हुन्छ, भेन्डरबाट बुझाइने हुन्छ है। अब के भने होइन भने अब ल भेन्डरै भनौँ, भेन्डरले चाहिँ अब कति तपाईँहरूको 11 लाख रुपियाँ एग्रिड प्राइस भनेको 11 लाख बराबरको सेयर हामीले इस्यु गर्नु पर्यो। त्यसका लागि त अब 20% केमा भनेको छ डिस्काउन्ट भन्छ। अब यो 20% डिस्काउन्ट भनेपछि यो 11 लाख भनेको त हाम्रो यो 11 लाख भनेको त 80% हो। यसलाई अब हामीले 11 लाख डिभाइड बाई 100%मा लग्नु पऱ्यो भने डिभाइड बाई 0.8 यानि कि 80% गऱ्यो भने हाम्रो कति आउँछ तपाईँहरूको 13,75,000 आउँछ। 13,75,000को 20% भनेको डिस्काउन्ट आयो। त्यो भएर अब भेन्डर एकाउन्ट डेबिट 11 लाख अनि discount on issue of share भनेपछि छुट कति, सेयर जारी गर्दाखेरि छुट चाहिँ 2,75,000 है। अब गऱ्यो भने अनि टु तपाईँहरूको सेयर क्यापिटल एकाउन्ट भनेर 13,75,000 गरेर यो दुईवटा इन्ट्री गरिदिनु होला। ओके, त्यसपछि अब 13को बीमा रहेको छ एउटा कम्पनी, एउटा लिमिटेड कम्पनी, यहाँ हेर्नु होला, कम्पनी लिमिटेड इस्यु 8,000 सेयर, एउटा कम्पनीले 8,000 सेयर जारी गर्छ। 10% डिबेन्चर, ऋणपत्र भनेको डिबेन्चर भन्छ, जसमा चाहिँ अब ऋणपत्र भनेको डिबेन्चर चाहिँ 1,001का दरले 10%वाला यो जारी गर्यो। प्रिमियम चाहिँ 5% redeemable at the premium of the 10% after 5 वर्ष, जो अब इच एट अ प्रिमियम 5% अनि रिडिमेबल भनेको अब त्यसलाई अब त्यो कम्पनीले चाहिँ रिडिम गर्ने, रिडिम भनेको अब अन्त्यमा लास्टमा कम्पनीले दिनु पर्यो भने 5 वर्षपछि 10% प्रिमियममै दिन्छ भनेर यो चाहिँ अब हेरौँ। अब यो नेपालीमा भनेको एउटा लिमिटेड कम्पनीले चाहिँ 1,000 दरका 5% ब्याजमा चाहिँ 5 वर्षपछि 10% ब्याजमा चाहिँ फिर्ता गर्ने गरी 8,000 10% ऋणपत्र निष्कासन गर्यो। अब यसको लागि तपाईँहरूले चाहिँ निष्कासन र भुक्तानीको गोयसरा अभिलेख गर्नुहोस् भनेको, यानि कि find the journal entries for issue and redemption of debenture भन्छ। रिडेम्सन भनेको निष्कासन, ऋणपत्र निष्कासनको लागि अनि इस्युको लागि। ओके, अब यसको लागि हामीले चाहिँ दुईटाको लागि के गर, जर्नल इन्ट्री बनाऊ भनेर भनेको छ 13को बीमा। अब यसको लागि पनि तपाईँहरूले चाहिँ अब A company limited journal entry भनेर यसरी अब तपाईँहरूले चाहिँ यहाँ डेट राख्नुपर्ने हुन्छ, त्यसपछि यहाँ पार्टिकुलर राख्नुपर्ने हुन्छ, त्यसपछि यता एलएफ राख्नुपर्ने हुन्छ, त्यसपछि यहाँ डेबिट यहाँ क्रेडिट दुइटैको रकम राखिदिनु पर्यो अनि जर्नल इन्ट्री बनाउने। जर्नल इन्ट्री बनाउने क्रममा चाहिँ अब 13को बीमा चाहिँ हामीले अब 13को बीमा चाहिँ कसरी गर्ने भनेपछि यो चाहिँ हामी जर्नल इन्ट्री तयार पार्नको लागि अब हेरौँ। पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले plant account debit, loss on redemption account debit to 10% debenture to debenture premium account भनेर to debenture premium on redemption account भनेर चाहिँ हामीले अब इस्यु प्राइस इस्यु कतिमा गर्यो 8,000 share 10% debenture premium redeemable at premium भनेर भनेको छ। अब यो हामीले अब यो मल्टिप्लाई गरेर चाहिँ हामीले यो पहिलो इन्ट्री गर्ने। त्यसपछि 10% डिभेन्चर एकाउन्ट, 10% डिभेन्चर एकाउन्ट अनि debenture premium on redemption account भनेर यो 8 लाख अनि त्यसपछि 8 लाख भन्दा पनि 80 लाख अनि 8 लाख गरेर चाहिँ तपाईँहरूको टु डिभेन्चर होल्डर एकाउन्ट भनेर 88 लाखमा चाहिँ हामीले जुन अब ड्यु एमाउन्ट छ त रिडिम्सनको 8,000 10% डिभेन्चर प्रिमियमका दरले त्यो गरिदिनु पर्यो। अहिले म मुखले भनिरहेको किनकि तपाईँहरूले चाहिँ अब यो देखाएर पनि म यहाँ गरेरै पनि भन्थेँ। अब सरस्वती यस्तै गर्नु पर्ला। त्यसपछि debenture holder account debit to bank, ब्याङ्कमा चाहिँ अब रिडिम्सन गर्दाखेरि त्यही इन्ट्रीलाई के गर्यो, रिभर्स गरिदिएको। ओके, अब यो रहेको छ 14 नम्बरमा हेर्नु होला के छ, following information was given from was taken from the company first 31 Ashar last इयरको यो दिएको छ। त्यसमा चाहिँ प्रिपेड इन्सुरेन्स भनेको अग्रिम बिमा रहेको छ। अग्रिम बिमा भनेको प्रिपेड एक्सपेन्स कति छ 8,000 अनि ग्रस प्रोफिट भनेको कुल मुनाफा भनेको 4,20,000 अनि पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेको प्रोफिट लस बाँडफाँड खाता 1,50,000को, स्यालेरिज भनेको तलब चाहिँ 42,000को अनि बाहिरी ढुवानी क्यारिड आउटवार्ड भनेर चाहिँ तपाईँहरूको 5,000को, त्यसै गरी सेलिङ एन्ड एक्सपेन्सेस भनेको बिक्री खर्च भनेको 18,000को, एडमिन एक्सपेन्सेस भनेको प्रशासनिक खर्च भनेर चाहिँ यो रहेको छ 25,000को, त्यसपछि इन्ट्रेस्ट एक्सपेन्स भनेको ब्याज खर्च 12,000को अनि रेन्ट भाडा खर्च चाहिँ 36,000को भनेर भनेको छ। यो दिएको छ। अब एडिसनल इन्फर्मेसन भनेको पर्पोज डिभिडेन्ड भनेको प्रस्तावित लाभांश भनेको 90,000 अनि त्यसपछि अग्रिम बिमा खर्च लेखियो भनेको जसमा प्रिपेड इन्सुरेन्स वाज एक्सपायर सकियो है, यो लेखियो भनेको सकियो भयो, लेखियो भए सकियो हुनुपर्ने यहाँ सकियो चाहिँ एक्सपायर भयो 6,000को। अब यो दिएको छ हामीलाई के तयार पार भनेको छ, रिक्वायर के छ भने नाफा नोक्सान र नाफा नोक्सान बाँडफाँड भनेको प्रोफिट लस एकाउन्ट बनाउने अनि प्रोफिट लस एप्रोप्रिएसन एकाउन्ट बनाउने भनेर यो क्वेसन रहेको छ। अब पहिला प्रोफिट लस एकाउन्ट बनाउनु पर्यो। प्रोफिट लस एकाउन्ट बनाउनुको लागि फर्मेट तपाईँहरूलाई चाहिँ अब यस्तो फर्मेट हुन्छ। पहिला डेबिट यता साइड हुन्छ, नाफा नोक्सान खाता बनाउनु पर्यो भने डेबिट यता साइड हुन्छ, क्रेडिट यो कुनामा हुन्छ। अब यहाँबाट हामीले पहिला के बनाउनु पर्यो, एउटा पार्टिकुलर बनाउनु पर्यो अनि अर्को रुपिजको कलम बनाउनु पर्यो, फेरि पार्टिकुलर बनाउनु पर्यो, फेरि तपाईँहरूले रुपिज बनाउनु पर्यो। ओके, यो पार्टिकुलर रुपिज अनि पार्टिकुलर रुपिज भनेर यो हाम्रो प्रोफिट लस एकाउन्टको के हुन्छ, फर्मेट हुन्छ। ओके, यो पार्टिकुलर पी अनि यो रुपिज आरएस एमाउन्ट अर्थात् रुपिज एमाउन्ट रुपिज जे लेखिने भयो, यो पार्टिकुलर यो चाहिँ रुपिज। ओके, यो यस्तो भयो। अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ पिएनएल एकाउन्टमा यहाँ खर्च खर्च यता लेखिदिनु होला है, खर्च खर्च यहाँ लेख्नु होला, इन्कम भनेको आय आय क्रेडिट साइडमा लेखिदिनु होला, बस सक्यो, प्रोफिट लस एकाउन्ट सक्यो। त्यसपछि पिएनएल एप्रोप्रिएसन भनेको यहाँबाट आएको नेट प्रोफिट ट्रान्सफर गर्ने, अरू एउटा दुईवटा आइटम जो प्रोफिट लस के अरे प्रोफिट लस एकाउन्टमा चाहिँ नगएका आइटमहरू चाहिँ तपाईँहरूले डिभिडेन्डका कुरा अरू यो इन्सुरेन्स, अरू जुन जुन कुराहरू तपाईँहरूले चाहिँ यो प्रोफिट लस एप्रोप्रिएसन एकाउन्टमा अब सेयर धनीहरूलाई चाहिँ बाँड्नुपर्ने हुन्छ, त्यहाँ पठाउनु होला। यो चाहिँ हाम्रो आन्सर गर्ने तरिका। अब पहिला चाहिँ प्रोफिट लस एकाउन्टमा चाहिँ अब एप्रोप्रिएसनमा जाने भनेको यो प्रोफिट लस एकाउन्टबाट आएको नेट प्रोफिट हो। अर्को चाहिँ तपाईँहरूको यो प्रपोज डिभिडेन्ट हो। यो दुईवटा मात्र पिएनएल एप्रोप्रिएसनमा जान्छ, अरू प्रोफिट लस एकाउन्टमा जाने गर्छ। अनि त्यो अनुसारले बनाउनु होला। जस्तै अब को कहाँ जान्छ भनेर पनि म देखाइदिन्छु। ल, जस्तै अब जिपी, पहिला जिपी भनेको केमा जान्छ, बाई जिपी भनेर चाहिँ तपाईँहरूको पिएनएलको केमा आउँछ, यो ट्रेडिङ प्रोफिट ट्रेडिङ एकाउन्टबाट आएको वाला हो। त्यो भएर बाई जिपी ग्रस प्रोफिट भनेर क्रेडिट साइडमा प्रोफिट लस एकाउन्टको राखिदिनु होला। कति तपाईँहरूले यो राखिदिनु होला। ए त्यसपछि अनि त्यसपछि अब सेलरी, अब हेरौँ यो त हाम्रो अब यो प्रोफिट लस एप्रोप्रिएसन एकाउन्ट पनि बनाउनु होला। बनाएपछि अब यो प्रोफिट लस एप्रोप्रिएसन एकाउन्ट बनाउँदाखेरि बाई ब्यालेन्स बिडी भनेको यो चाहिँ हाम्रो के हो, क्रेडिट, यसको चाहिँ हाम्रो क्रेडिट नेचरको हुन्छ, इन्कम नेचरको। त्यो भएर यो हाम्रो ओपनिङ ब्यालेन्स यसको केमा राख्नु पर्यो, क्रेडिट साइडबाट राखिदिनु पर्यो। अब यो पनि सकियो, जिपी पनि सकियो। अब स्यालेरी भनेको हाम्रो प्रोफिट लस एकाउन्टमा जान्छ, डेबिट साइडबाट यता जान्छ। त्यसपछि स्यालेरी गइसकेपछि अनि त्यसपछि बाहिरी क्यारियाज आउटवार्ड भन्छ, क्यारियाज आउटवार्ड पनि यतै जान्छ profit loss account. Selling expense भनेको बिक्री खर्च, यो पनि खर्च भयो, खर्चमै जान्छ। प्रशासनिक खर्च भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो पनि खर्चमै जान्छ। अनि ब्याज खर्च, इन्ट्रेस्ट एक्सपेन्स खर्चमै जान्छ। रेन्ट भाडा पनि तपाईँहरूको खर्चमै जान्छ, रेन्ट एक्सपेन्सेस यिनीहरू खर्चमै गए। अनि इन्सुरेन्स एक्सपेन्सेस भनेर कहाँ छ यो प्रिपेड एक्सपेन्सेस, अहिले हेरौँला। इन्सुरेन्स एक्सपेन्सेस भनेर यहाँ छ, यो एक्सपायर भएको होइन, प्रिपेड इन्सुरेन्स चाहिँ एक्सपायर भयो। पहिला कति थियो प्रिपेड, 8,000 छ, 8,000 मध्ये अब 6,000 त अब हामीले के भयो, एक्सपायर भयो, बिमाको अब शुल्क तिर्नु परेन भने त्यो हामीलाई के भयो, खर्च भयो। खर्च भएपछि 6,000 हामीले प्रोफिट लस एकाउन्टमा यो पनि राखिदिने। ओके, यो राखिदिएपछि अनि त्यसपछि तपाईँहरूले चाहिँ अब to net profit to NP निकाल्नु होला। एनपी निकालियो। ओके, एनपी निकालियो। अब चाहिँ हामी नेट प्रोफिटलाई लगेर हामीले चाहिँ कहाँ लग्ने नेट प्रोफिट भनेको अब पिएनएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा लग्ने, लगेर हामीले त्यो नेट प्रोफिट राख्ने। त्यसपछि ओपनिङ ब्यालेन्स भयो। अब डेबिट साइडमा पर्पोज डिभिडेन्ड, यो चाहिँ हाम्रो पिएनएल एप्रोप्रिएसनमा चाहिँ लाभांश बाँड्ने हो, डिभिडेन्ड हो। लाभांश भनेको डिभिडेन्ड बाँड्नु पर्यो। अब यो हाम्रो कम्पनीका सेयर होल्डरहरूलाई दिनुपर्ने हुन्छ क्या, त्यो भएर यो चाहिँ हाम्रो त्यहाँ डेबिटमा जाने भयो। अनि ब्यालेन्स बिडी भनेर क्लोजिङ ब्यालेन्स निकालेर आन्सर गर्नु होला, सजिलो हो। क्वेसन नम्बर 15 रहेको छ, ट्रायल ब्यालेन्स निकाल भन्छ, जुन एउटा कम्पनीको सन्तुलन परीक्षण निकाल चैत 31 लास्ट इयरको यो रहेको छ, जसमा अब यो कसरी निकाल्ने भन्ने कुराहरू हामी हेर्छौँ। त्यसपछि क्वेसन नम्बर 15, 14, 15, क्वेसन नम्बर 15 हेर्नु होला। 15मा चाहिँ के भन्छ भने अब यो ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ है। यो जस्तै के अरे यो ट्रायल ब्यालेन्स होइन, यो क्वेसन मैले आदि पढेँ क्या हो, यो ट्रायल ब्यालेन्स दिएको छ। स्यालेरी अर्थात् तलब बाँकी, तलब पेएबल, तिर्न बाँकी तलब भनेको स्यालेरी पेएबल छ। अनअर्न इन्कम वाज अर्न भन्छ, जुन अग्रिम आय आम्दानी उधारो थियो त्यो चाहिँ अर्न भयो भनेर यो पनि दिएको छ। अब यसको वर्कसिट कार्य विवरण पत्ता लगाऊ भनेर भनेको छ। अब वर्कसिट बनाउनु पर्यो। अब वर्कसिट तपाईँहरूले चाहिँ अब बनाउनु पर्यो। वर्कसिट बनाउनुको लागि त अब पहिला के थाहा हुनु पर्यो, पार्टिकुलर थाहा हुनु पर्यो। त्यसपछि जसमा चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स राख्नु पर्यो अनि एडजस्टमेन्ट राख्नु पर्यो। एडजस्टमेन्ट जुन हाम्रो कति कलमको 10वटा लाइनको तल कलम, यस्तो कलमको 10वटा लाइनको तपाईँहरूले यो बनाउनु पर्ने हुन्छ, यसरी यसरी तल तल गरेर, जसमा चाहिँ adjusted trial balance, debit credit, income statement र ब्यालेन्स सिट बनाएर हामीले चाहिँ यो बनाउनु पर्ने हुन्छ। अफिस इक्विपमेन्टबाट सुरु गर्ने, कस्ट अफ गुड सोल्ड अनि अफिस इक्विपमेन्ट, सिओजिएस, यो सबै लाइन टु लाइन लेख्ने। त्यसमा क्यास यास यो सबै लाइन टु लाइन लेख्यो।
यो चाहिँ हाम्रो डेबिट भयो अनि क्यापिटल स्यापिटल यो क्रेडिट भयो। ओके, यो क्रेडिट भयो। अनि यसलाई एडजस्टमेन्ट गर्ने भनेको यो तलकावालाले एडजस्टमेन्ट गर्ने, यो तलकावालाले एडजस्टमेन्ट गर्ने। त्यसपछि तपाईँहरूले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। त्यो एडजस्टमेन्ट गरेपछि एडजस्टेड ट्रायल ब्यालेन्स आएपछि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि त्यही कलममा बनाइन्छ। यसलाई भन्छ हाम्रो वर्कसिट, कार्य विवरण निकाल्ने तरिका 5 मार्क्सको। अब क्वेसन नम्बर 16 रहेको छ। तपाईँहरूले चाहिँ कस्ट एकाउन्टिङ, लागत लेखा र फाइनेन्सियल एकाउन्टिङ, वित्त लेखाबिच के फरक छ भनेर मैले फर्स्टमा पनि भनेको थिएँ भन्न त, तर पनि अब अगेन भनिदिन्छु। पहिला फरक हेरौँ। प्रोफिट, जसमा चाहिँ अब कस्ट एकाउन्टिङमा चाहिँ भनेको चाहिँ प्रोफिट, कस्ट एकाउन्टिङ भनेको के हो त? यो भनेको चाहिँ कस्ट एनालाइसिस, कस्ट कसरी निर्धारण गर्ने भन्ने हो। यो चाहिँ हाम्रो के हो, योले भनेको चाहिँ अब कस्ट एनालाइसिसलाई एनालाइसिस गर्दैन। यसले चाहिँ तपाईँहरूको अब विभिन्न पछि गुड्स बनिसकेपछि अब पछि बिक्री हुँदाखेरि पछिका कुराहरू फाइनेन्सियल एकाउन्टिङले गर्छ। यसको उद्देश्य, यो कस्ट एकाउन्टिङको उद्देश्य के हो भने यसले चाहिँ तपाईँहरूको अब सुरुमा चाहिँ हामीले म्यानेजमेन्टलाई चाहिँ कस्ट कति निर्धारण गर्नुपर्छ, to determine the cost in initial stage भन्छ। त्यसपछि फाइनेन्सियल एकाउन्टिङको चाहिँ तपाईँको के हो भने यसको उद्देश्य के हो भने अब फाइनेन्सियल म्याटरको बारेमा सूचनाहरू तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्ने, इन्फर्मेसन प्रोभाइड गर्ने। कस्ट एकाउन्टिङ भनेको चाहिँ जस्तै अब कस्ट एकाउन्टेन्टले गर्छ, त्यो फाइनेन्सियल एकाउन्टेन्टले गर्छ। अनि जसमा कस्ट एकाउन्टिङमा चाहिँ लागत लेखामा चाहिँ तपाईँहरूको मुनाफा यानि कि प्रोफिट अर्थात् लसहरू चाहिँ कुनै पनि इन्डिभिजुअल डिपार्टमेन्टले चाहिँ के गर्छ, यिनीहरू सफर यिनीहरूले लिन्छ भने त्यसपछि फाइनेन्सियल एकाउन्टिङमा चाहिँ अब जुन एग्रिगेट प्रोफिट, टोटल प्रोफिट संस्थाले लग्छ। कस्ट एकाउन्टिङ युज भनेको चाहिँ तपाईँहरूको कस्ट एकाउन्टिङले चाहिँ विभिन्न कस्ट अफ मेटेरियल, लेबर अनि ओभरहेड कस्ट कन्ट्रोल गर्न हेल्प गर्छ भने फाइनेन्सियल एकाउन्टिङले चाहिँ तपाईँहरूको फाइनेन्सियल इन्फर्मेसनहरू कस्ट कन्ट्रोल भन्दा पनि इन्फर्मेसनहरू रेकर्ड गर्ने। अब यसमा चाहिँ धेरै time to prepare, no time period to prepare cost एकाउन्टिङको लागि। अब फाइनेन्सियल एकाउन्टिङको लागि एउटा फिक्स भनेको हरेक वर्षको अन्तिममा या क्वार्टरली या हाफली गर्नुपर्छ भनेर टाइम विभाजन गरेको छ भनेर यो सकियो। क्वेसन नम्बर 17 रहेको छ, state the meaning of material classification with suitable example भन्छ। उदाहरण, उपयुक्त उदाहरणसहित अग्रिम के अरे सहित सामग्री वर्गीकरणको अर्थ उल्लेख गर्नुहोस् भनेर भनेको छ। मेटेरियल क्लासिफिकेसन भनेको सामग्री को वर्गीकरण भन्छ है। यसको अब यो आन्सरलाई अब म चाहिँ तपाईँहरूलाई भन्छु क्लासिफिकेसन अफ मेटेरियल, यसको बारेमा सुन्नु होला आन्सर। जस्तै मेटेरियल कसरी क्लासिफिकेसन गर्छ भने अब जस्तै अब मेटेरियल कन्ट्रोल गर्नको लागि हामीले अब क्लासिफाई गर्यो भने राम्रो हुन्छ, जसका कारणले चाहिँ तपाईँहरूको एउटा स्टोर मेन्टेन गर्नुपर्छ, सिस्टमेटिक वेमा, प्रणालीगत वेमा चाहिँ गर्नु पर्यो। जस्तै अब क्लासिफिकेसन वर्गीकरणले चाहिँ धेरै इफेक्टिभ, प्रभावकारी या पोजिटिभ रोल, मुख्य सकारात्मक भूमिका खेलेको हुन्छ। कन्ट्रोल कस्टलाई कन्ट्रोल गर्नु पर्यो, यानि कि नियन्त्रण गर्नु पर्यो र म्यानेजमेन्ट, स्टोर म्यानेजमेन्ट गर्नको लागि। जस्तै मेटेरियल भनेको हामीले चाहिँ अब क्वान्टिटीहरू, क्वालिटी एन्ड मेटेरियललाई चाहिँ हामीले raw material, consumable, store, component, spare part, tool भनेर यसरी वर्गीकरण गर्न सक्छौँ भनेर यहाँ लेखिदिन सक्नुहुन्छ। अब following are the store transaction for the मन्थको लागि दिएको छ। अब यो चाहिँ हाम्रो सुरु बिगिनिङ इन्भेन्ट्री 150 20का दरले खरिद गर्यो मे 2मा चाहिँ पर्चेज गर्यो 400 युनिट, त्यसपछि अगेन पर्चेज गर्यो 650 युनिट मे 20मा, अनि सेल्स यति गर्यो। अब हामीलाई के निकाल भन्छ, इन्डिङ इन्भेन्ट्री र COGS, cost of goods sold अनि इन्डिङ इन्भेन्ट्री केबाट फिफो मेथड। नाम फिफो भनेको फर्स्ट इन फर्स्ट आउट भनेको जो पहिला पहिलालाई लिएको सामानलाई चाहिँ पहिला पहिला इस्यु गर, हटाऊ भन्ने कन्सेप्टलाई फिफो भन्छ। ओके, अब जस्तै पहिला पहिला लिएको माललाई पहिला पहिला इस्यु। अब हामीलाई के भन्छ भने सेल गर्दाखेरि 850 सेल गर्यो। अब 850 युनिट सेल गर्यो भने हामीले यो 850 मे 20बाट होइन कि अब यो सुरुकोवालाबाट, सुरुकोबाट 850बाट 150 यहाँबाट गर, अनि अब 150 घटायो, 850मा 150 त ओपनिङबाट घटायो, अब 750 रह्यो, त्यो 750मा 400 यहाँबाट घटायो, माइनस 400, त्यसपछि मे 2बाट, त्यसपछि बाँकी रह्यो 300, 300 चाहिँ अब मे 20बाट 300 गऱ्यो भने अब बाँकी रहन्छ नि त, जो जस्तै बाँकी भनेको 300 650, घट्यो भने 350 जति हाम्रो आउँछ बाँकी। अब 350 इन्टु 30 गरेर हामीले 350 इन्टु 30 गऱ्यो भने 10,500 जति तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ओके, 10,500 चाहिँ भ्याल्यु अफ क्लोजिङ स्टक भनेर तपाईँहरूले चाहिँ फिफो मेथडबाट निकाल्न सक्नुहुनेछ। ओके, अब सिओजिएस निकाल्नुपर्छ भने फिफो मेथडबाट जस्तै सबैको यो 150 युनिट इन्टु 30 गर, ओके, अनि 120 गर, अनि 400 इन्टु यो गर, यो इन्टु यो गर, अनि 30 इन्टु 400, 150 अनि 400, त्यसपछि 300। त्यो अब घटाउँदाखेरि त्यही अनुसारले तपाईँहरूले चाहिँ क्लोजिङ स्टक निकाल्दाखेरि beginning inventory plus purchase minus sale formula हो, त्यहाँबाट निकाले नि तपाईँहरूले चाहिँ मैले अघि भनेको जस्तो तरिकाले निकाले नि भयो। अब यो चाहिँ रह्यो, मैले अब सरसर्ती सरसर्ती भनिरहेको गाइस, त्यो भएर क्वेसन नम्बर 18 रहेको छ। जस्तै 18मा के छ भने तपाईँहरूले चाहिँ वेज अफ वर्कर, वर्करको वेजेस निकाल भनेको यो त अब तपाईँहरूले चाहिँ क्वेसन नम्बर 18को एमा हेर्नु होला। 18को एमा चाहिँ हामीले कसरी निकाल्ने भन्ने कुरा छ। जस्तै time allowed to produce 18 unit भन्छ, हेर्नु होला। टाइम एलाउड टु 80 युनिटको लागि 2 घन्टा लाग्छ भने अब युनिट प्रोड्युस पर आवर एक घन्टामा कति आउला भनेपछि 1 घन्टा भनेपछि 80 डिभाइड बाई 2 भनेपछि 40 युनिट आयो। ओके, यो चाहिँ 40 युनिट आयो। अब वेज रेट पर आवर एउटा यहाँ हेर्नु होला, वेज 400 युनिट प्रोड्युस गर्छ, एउटा आवर काम गर्यो भने 800 भनेपछि 40 आवर गर्यो भने 800 इन्टु एक घन्टामा 800 इन्टु अब एक आवरमा चाहिँ 800। अब चाहिँ हाम्रो जस्तै टाइम टेकन टु प्रोड्युस 400 unit, अब हामीले कति 400 युनिट बनाउनु छ भने 400 ओपन 40, ओके, एक घन्टामा कति बनाउँछ 40, 400 ओपन 40 गऱ्यो भने 10 घन्टा लाग्छ है 400 युनिट बनाउँदाखेरि। अनि अब जुन टाइम रेट सिस्टम अनुसारले हामीले अब टोटल वेजेस निकाल्नु पऱ्यो। Total time spend in hour into wage per hour भनेको 10 घन्टा निकाल्यो हामीले, यो 10 घन्टा इन्टु एक घन्टा कति 800 छ, 10 घन्टा इन्टु 10 घन्टा इन्टु तपाईँहरूको 800 भनेपछि 8000 आन्सर आउँछ है यसको। अब त्यसपछि क्वेसन नम्बर बी रहेको छ 18को बी। अब यो चाहिँ तपाईँहरूको वित्त लेखा र लागत लेखा बिच तुलना गर्नुहोस् भनेको on the reconciliation of financial and cost account following fact are disclose भनेर भन्छ। Profit shown by cost account, okay, cost एकाउन्टले profit कसरी देखायो भनेर यो गर्नु पर्यो। यसको लागि net profit as per cost accounting, okay, यो यहाँबाट सुरु गर। अब यहाँबाट सुरु गर्यो, यो अब फर्मेट बनाउनु पर्यो। पहिला के फर्मेट बनाउँदाखेरि पार्टिकुलर डिटेल अनि टोटल बनाएर गर्यो। अब म यहाँनिर सोल्युसन गरिदिन्छु। जस्तै यो चाहिँ यहाँबाट सुरु गर्यो भने अब work overhead under recorded in cost account भन्छ। कस्ट एकाउन्टेन्टमा चाहिँ वर्क्स ओभरहेड छ नि, जो चाहिँ के भयो अन्डर रिकर्डेड गर्यो भने अब लागत लेखामा चाहिँ कारखाना अपरिव्यय र 25,000 न्यून अभिलेखन भएको छ भनेको अब यसमा अन्डर रिकभर भन्छ। अन्डर रिकभर भनेपछि अब हामीले यसमा के गर्नु पर्यो, एड गर्नु पर्यो। Office overhead under recover financial statement भनेपछि 15,000 के अरे यो हेर्नु होला के छ भने अन्डर रिकर्डेड भन्छ है, कम रिकर्डेड गर्यो। अब हामी कहाँ गइरहेको पहिला वर्क ओभरहेडहरू cost in cost account, cost एकाउन्टमा के गर्यो कम गर्यो भनेपछि फाइनेन्सियल कस्ट एकाउन्टबाट फाइनेन्सियल एकाउन्टमा गइरहेको, फाइनेन्सियल एकाउन्टमा के भयो होला, जस्तै कस्ट एकाउन्टमा कम भयो भने फाइनेन्सियल एकाउन्टमा अब दुईटामा हेर्ने हो, उता त बढी होला के अरे उता त कम होला, यहाँ पनि कम। अब हामीले यहाँबाट सुरु गरेर राख्यौँ भने 25,000 चाहिँ हाम्रो के गर्ने भयो, अन्डर रिकर्डेड कस्ट एकाउन्टमा 25,000 यो हाम्रो लेस गर्नु पर्ला है, एलई ल लेसलाई माइनस गरिदिन्छु म यहाँनिर, यो लेस गर्ने। 3 नम्बरमा चाहिँ office overhead under recover in financial account. Financial एकाउन्टमा चाहिँ हाम्रो के छ अफिस रिकभर अन्डर भनेको कम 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 लेखियो, 15,000ले कम लेखियो अफिस ओभरहेडलाई। ओके, ओभरहेड भनेको खर्च, खर्च कम भयो भने हाम्रो के हुन्छ, पहिला खर्च कम भयो, खर्च कम भयो भने के हुन्छ, त्यो फाइनेन्सियल एकाउन्टमा चाहिँ हाम्रो खर्च कम भयो भने, खर्च बढी भयो भने प्रोफिट कम हुन्छ, प्रोफिट झिको भयो, त्यहाँको प्रफिट बढी भयो, अब यहाँको प्रफिट के भयो, कम भयो, कम भयो भने अब हामीले बराबर गर्नु पर्यो भने दुईवटा प्रफिट यहाँ जोडिदिया हो कि, यो चाहिँ हाम्रो प्लस गर है, सेकेन्डको माइनस गर, 25,000 माइनस 15,000 प्लस, त्यसपछि अनि profit on sale of fix asset was shown in financial account भन्छ, कहाँ छ, profit on fix asset was shown in financial account यति। Profit on sale of fix asset sale गर्यो भने अब त्यसमा प्रोफिट देखायो भने फाइनेन्सियल एकाउन्टमा यति छ। अब कस्ट एकाउन्टबाट फाइनेन्सियल एकाउन्टमा जानु पर्यो भनेपछि financial account profit on sale of fix asset, fix एसेटलाई बिक्री गर्दाखेरि प्रोफिट आयो, प्रोफिट आयो भनेपछि अब के भयो, उताको प्रोफिट बढ्यो, यताको प्रोफिट त कम छ, कम छ भने अब यहाँको प्रोफिट पनि बराबर बनाउनु पर्यो। यहाँको भनेको कस्ट एकाउन्टेन्टको प्रोफिट, लागत लेखाको प्रोफिटलाई पनि बराबर लग्नु पर्यो, त्यो भएर 5,000 यहाँ के भयो जोडिदियो। ओके, अब जोड्ने भनेको 3 नम्बर र 4 नम्बर जोड्नु पर्ने छ। 2 नम्बर घटायो भने तपाईँहरूको यो 4,20,000बाट 2 नम्बर घटाए, सबै घटाएर जोड्यो भने आन्सर आउनु पर्यो तपाईँहरूको चाहिँ 4,15,000 चाहिँ हाम्रो के आउनु पर्यो, net profit as per financial accounting भन्छ। अब क्वेसन नम्बर 19 हेरौँ त, explain the feature of accounting software भन्छ, यानि कि लेखा सफ्टवेयरका विशेषताहरू लेख भनेर क्वेसन रहेको छ। अब यसको बारेमा म तपाईँहरूलाई चाहिँ थ्योरी हो त्यो सरसर्ती सरसर्ती चाहिँ तपाईँहरूलाई चाहिँ अब यसको बारेमा म भनिदिन्छु। अनि ग्रुप सीका लङ क्वेसनहरू कति छ, एउटा क्वेसन छ अनि दुईवटा क्वेसन छ, तिनवटा क्वेसन छ कि कति छ, यो ग्रुप सीका क्वेसनहरू पनि म तपाईँहरूलाई अहिले छलफल गर्छु। पहिला फिचर अफ एकाउन्टिङ सिस्टम भन्छ। पहिला अब हेरौँ, एकाउन्टिङ सफ्टवेयर भनेको चाहिँ एउटा यस्तो फन्डामेन्टल आधारभूत एप्लिकेसन हो जसमा चाहिँ फन्डामेन्टल एप्लिकेसन हो जसले चाहिँ तपाईँको संस्थाहरू, हाम्रो अर्गनाइजेसनहरूलाई चाहिँ अब म्यानेज गर्न हेल्प गर्दछ। बिजनेस फाइनेन्सियल ट्रान्जेक्सन भनेको व्यवसायका वित्तीय कारोबारहरू, बिजनेस फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई जस कारणले चाहिँ कम्प्युटरको युज गरेर, अब जस्तै यो एउटा कम्प्युटर सफ्टवेयर हो जो चाहिँ तपाईँहरूको विभिन्न रेकर्ड गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो, समराइज गर्नु पर्यो, ओके, अनि विभिन्न फाइनेन्सियल डाटाहरू बिजनेसमा वित्तीय डाटा तथ्याङ्कहरूलाई सङ्कलन गरेर रेकर्ड गर्ने यस्तो विधि हो यो। यो चाहिँ तपाईँहरूको फाइनेन्सियल ट्रान्जेक्सन वित्तीय कारोबार बनाउनको लागि हेल्प गरिन्छ। अब यसका विशेषताहरू यानि कि फिचर अफ एकाउन्टिङ सफ्टवेयर भनेपछि पहिला इन्भोइसिङ र बिलिङ गर्नुको लागि है, जस्तै अब एकाउन्टिङ सफ्टवेयरले इन्भोइसिङ गर्न हेल्प गर्ने, बिजक इन्भोइसिङ भनेको नेपालीमा बिलिङ गर्नको लागि कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन भनेको वित्तीय कारोबारहरू जो हाम्रो रिसिभेबल र एकाउन्ट पेएबलको लागि युज हुन्छ। अब बुक किपिङ भनेको अर्को हो। एकाउन्टिङ सफ्टवेयरले चाहिँ तपाईँहरूको अब सिस्टमेटिक रेकर्ड फाइनेन्सियल ट्रान्जेक्सनको एकदमै सिस्टमेटिक रेकर्ड गरेर चाहिँ books of account maintain गरिदिन्छ। विभिन्न डबल इन्ट्री बुक किपिङका सिद्धान्तहरू प्रिन्सिपलहरूलाई मध्यनजर गरेर। अर्को रिपोर्टिङ हो यो। एकाउन्टिङ सफ्टवेयरले चाहिँ तपाईँहरूको डिफ्रेन्ट टाइप्स अफ the स्ट्यान्डर्डहरू, मानहरू, कस्टमाइज फाइनेन्सियल रिपोर्टहरू बिजनेसमा तयार पारिदिन्छ, जसले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेको वित्तीय विवरणहरू बनाउँदै अनि रिपोर्टहरू चाहिँ अटोमेटिकल्ली रेकर्ड फाइनेन्सियल ट्रान्जेक्सन गर्नको लागि गरिन्छ। अब रिकन्सिलिएसन अफ ब्याङ्क एकाउन्ट भन्छ। अब एकाउन्टिङ सफ्टवेयरले चाहिँ तपाईँहरूको ब्याङ्क एकाउन्टलाई रिकन्सिलिएसन सुधार मिलान गर्न सहयोग गर्दछ, जसको चाहिँ हाम्रो एक्चुअल ब्याङ्क ब्यालेन्स कम्पनीमा कति छ त भनेर निकाल्नको लागि। अर्को कम्पेरेबिलिटी विथ अदर कम्प्युटर भन्छ। एकाउन्टिङ सफ्टवेयरले चाहिँ अब कम्प्याटेबल छ है, compatible with other computer software भन्दा यो हामीलाई अब अरू कम्प्युटर सफ्टवेयर भन्दा अब एकाउन्टिङ यो के अरे एकाउन्टिङ सफ्टवेयर चाहिँ हामीलाई एकदमै के छ चलाउने सजिलो हुने भएको कारणले चाहिँ हामीले यो कम्प्युटर के गर्छौँ, कम्प्युटर को विशेषताहरू यही विशेषता भनेर 5 मार्क्सको आयो। ग्रुप सीमा हेर्नु होला long term long answer question भन्छ। अब हेर्नु होला यसको 3वटा क्वेसन छ, अनि 3वटा क्वेसन भनेको 8 तिया 24 नम्बर त यहीँबाट तपाईँहरूले लङ क्वेसन सोल्युसन गर्यो भने पनि आउँछ। अब एउटा कुनै सन्तुलन परीक्षण भनेको ट्रायल ब्यालेन्स दियो एउटा कम्पनीको 31 चैत्र लास्ट इयर दिएको छ, जसमा चाहिँ अब सेल्स भनेर हाम्रो कति दिएको छ, बिक्री सेल्स भनेको 5,20,000 दिएको छ, साहु क्रेडिटर भनेको 30,000 दिएको छ, अनि अदर सर्भिस रेभिन्यू डिभेन्चर दियो, डिभेन्चर भनेको ऋण पत्र दियो, अनि अन्य सेवा आय भनेको अदर सर्भिस रेभिन्यू, क्रेडिटर भनेको साहु, सेल्स भनेको बिक्री, सेयर पुँजी भनेको सेयर क्यापिटल, लगानीमा ब्याज भनेको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, शेष आय भनेको रिटेन अर्निङ, यति यति दियो। यो चाहिँ हामीलाई एउटा ट्रायल ब्यालेन्स दियो। अब त्यसपछि ओपनिङ इन्भेन्ट्री दियो, सुरुको मौजदात दियो, अनि बिक्री कमिसन भनेको सेल्स कमिसन दियो, ओके। त्यसै गरी खरिद भनेको पर्चेज दियो, अनि स्टेसनरी भनेको मसलन्द दियो, भाडा भनेको रेन्ट दियो, तलब भनेको स्यालेरी दियो, अन्तिम लाभांश भनेको इन्ट्रिम डिभिडेन्ड दियो, अनि संयन्त्र भनेको इक्विपमेन्टहरू दियो संयन्त्र, अनि अग्रिम बिमा भनेको प्रिपेड इन्सुरेन्स दियो, नगद भनेको क्यास दियो, जैविक सम्पत्ति भनेको बायोलोजिक एसेटहरू दियो, बायोलोजिकल एसेट, अनि 10% लगानी भनेको 10% इन्भेस्टमेन्ट दियो, अनि प्रशासनिक खर्च भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दियो, अनि जग्गा तथा भवन भनेको ल्यान्ड बिल्डिङ दियो, त्यसपछि प्राय खाताहरू भनेको एकाउन्ट रिसिभेबल दियो, त्यसपछि ब्याज खर्च भनेको इन्ट्रेस्ट एक्सपेन्सेस दियो। यी सबै दियो भने अब एडिसनल इन्फर्मेसन भनेको थप जानकारीहरू यसरी दिएको छ। अन्तिम मौजदाता भनेको क्लोजिङ इन्भेन्ट्री 1,20,000 को दियो, अग्रिम बिमा खर्च लेखियो भनेको प्रिपेड एक्सपेन्स चाहिँ अब सकियो, जस्तै के भयो तपाईँहरूको 8,000 दियो, अनि डेप्रिसिएसन इक्विपमेन्टमा चाहिँ डेप्रिसिएसन 10% लगाउने हरास कट्टी भन्छ, त्यसपछि अनि भवनमा चाहिँ 5%, अनि आयकरको लागि प्रोभिजन फर इन्कम ट्याक्सका लागि 25% बनायो। अब बनायो भने हामीले एनएफआरएस भन्छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो एनएफआरएसको फुल फर्म। यो अनुसारको तपाईँहरूले प्रफिट लस एकाउन्ट बनाउनुहोस् यसमा अनुसारले, अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि एनएफआरएस अनुसारले बनाउनुहोस् भनेको छ। यो भनेको ब्यालेन्स सिट बनाऊ, यो पिएनएल बनाऊ भनेको, या अर भन्छ कि त त्यो बनाउनु होला, कि त चाहिँ तपाईँहरू मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनु होला। ओके, बहुचरणीय आय विवरण अर्थात् वित्तीय अवस्थाको विवरण भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। यो कि त यी दुईटा बनाइने भयो, नत्र माथिका बनाइने भयो है। अब तलका भन्दा माथिका तपाईँहरूले चाहिँ सजिलो लाग्छ भने माथिकै बनाइदिनु होला। ग्रुप नम्बर सीमा छ, जस्तै प्रफिट लस एकाउन्ट जुन एनएफआरएस अनुसार म अब तपाईँहरूलाई चाहिँ यसको अब कसरी बनाउने भन्ने कुराहरू तपाईँहरूलाई यो क्वेसनबाट भन्छु। पहिला चाहिँ हामीले के बनाउने, यसको लागि यहाँनिर यसरी लाइनमा हामीले के राख्ने, पहिला यति लामो पार्टिकुलर धेरै लामो बनाउनु होला, त्यसपछि हाम्रो नोट्स लेख्ने, त्यसपछि एमाउन्ट। ओके, यसरी चाहिँ तपाईँहरूले चाहिँ अब यहाँ पार्टिकुलर अनि यहाँ नोट्स यहाँ एमाउन्ट भनेर तपाईँहरूले चाहिँ एनएफआरएसको अनुसारले बनाउने। अब नोट्स भनेको यो 1.1, 1.2, 1.3, 1.4, 1.5, 1.6, 1.7 यसरी के यो नोट्सहरू बनाउने, अनि तल वर्किङ नोटमा चाहिँ त्यसको बारेमा राख्ने। अब कुन आइटम कहाँ जान्छ त्यो अनुसारले बनाउने। अब पहिला हेरौँ, जस्तै यसमा रेभिन्यू फ्रम अपरेसन भन्छ, रेभिन्यू फ्रम अपरेसन 1.1मा रेभिन्यू फ्रम अपरेसन हो यो, जसको लागि हामीले रेभिन्यू फ्रम अपरेसन भनेको सेल भन्छ। सेललाई चाहिँ हामीले सुरुमा राख्ने 1.1 नोट दिएर 520को के अरे 5,20,000को। त्यसपछि तपाईँहरूलाई कस्ट अफ गुड सोल्ड भन्छ, cost of good sold COGS भनेर 1 हो। फर्स्टमा के यहाँनिर के दिने तपाईँहरूले चाहिँ रेभिन्यू फ्रम अपरेसन भनेर चाहिँ नोटमा 1.1 लेख्ने, अनि तलतिर हामीले तल वर्किङ नोट भनेर 1.1मा चाहिँ हाम्रो के लेख्ने, रेभिन्यू फ्रम अपरेसन भनेर सेल्स भनेर सेल्सको एमाउन्ट लेख्ने, त्यही यहाँनिर सेल्स एमाउन्टलाई हामीले 5,20,000 यहाँ लेख्ने। यस्तै यस्तै गरेर अब चाहिँ हामीले कस्ट अफ गुड सोल्डमा पनि COGS cost of good sold भन्छ। यसको लागि ओपनिङ इन्भेन्ट्री यहाँबाट हेर्नु होला। अब हामीले यहाँ ओपनिङ इन्भेन्ट्री राख्ने, त्यसमा पर्चेज कति गरेको छ, कहाँ पर्चेज 3,50,000 गरिदिने, त्यहाँबाट हामीले क्लोजिङ स्टक भनेपछि क्लोजिङ स्टक घटाउने। ओके, क्लोजिङ स्टकलाई घटाइदिने, क्लोजिङ स्टक तल दियो होला सायद यहाँ, यो क्लोजिङ स्टक 1,20,000 घटाइदिने, अनि त्यो आएको कस्ट अफ गुड्स सोल्ड छ, अनि 1.2 भयो, अनि 1.3 त्यसपछि हाम्रो अदर इन्कम भनेर अदर सर्भिस रेभिन्यूहरू र इन्ट्रेस्ट अन रेभिन्यू यो अदर इन्कममा जान्छ है। कहाँ छ इन्कम हेर्नु होला, अदर सर्भिस इन्कम यो अदर इन्कममा भयो, अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो दुईवटा रुपिस जति छ यो हाम्रो केमा जान्छ, अदर इन्कममा जान्छ। त्यसपछि डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको एनएफआरएस अनुसार सेल्स कमिसन र एडभर्टाइजमेन्ट एक्सपेन्सेस है, सेल्स कमिसन एडभर्टाइजमेन्ट एक्सपेन्सेस भन्छ है, एडभर्टाइजमेन्ट एक्सपेन्सेस यो एडभर्टाइजमेन्ट एक्सपेन्सेस यो दुइटालाई हामीले अब केमा राखिदिने भने तपाईँहरूको डिस्ट्रिब्युसन एक्सपेन्सेस। त्यसपछि एडमिनिस्ट्रेसन एक्सपेन्सेसमा stationery, rent, salary, insurance expenses जोडिदिने, other त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेसमा राख्ने, डेप्रिसिएसन अन इक्विपमेन्ट र डेप्रिसिएसन अन बिल्डिङमा पऱ्यो। फाइनेन्स कस्ट भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हो। अब कम्पनीको ब्यालेन्स सिट बनाउनुको लागि अब यो पिएनएल बनायो, अब त्यही अनुसारले एनएफआरएस ब्यालेन्स सिट बनायो भन्छ। ब्यालेन्स सिटको फर्मेट के हो भने एकचोटि हेर्नु होला, ब्यालेन्स सिटको फर्मेट के हुन्छ भने यस्तै तपाईँहरूको अब पहिला त हामीले एक साइड एसेट एक साइड लाइबिलिटी राख्थे, त्यो भनेको नर्मल हो। एनएफआरएस अनुसार त्यस्तो बनाउने होइन, जस्तै पहिला कसो बनाउँथ्यो तपाईँहरू, यो बनायो टी फर्मेट बनायो, यहाँ चाहिँ यहाँ यो साइडबाट के गर्थ्यो एसेट एसेट, यो साइडबाट लाइबिलिटी लाइबिलिटी, ओके, यो एमाउन्टको यो पनि एमाउन्टको भनेर यस्तो फर्मेटमा चाहिँ तपाईँहरूले चाहिँ के बनाउँथ्यो, ब्यालेन्स सिट बनाउँथ्यो। अब त्यो यो एनएफआरएसले त्यस्तोमा बनाउनु हुँदैन भन्छ। अब एनएफआरएस अनुसार यसरी अनि यसरी यसरी कसरी भनेपछि यतिवटा लाइन भन्यो भने यसरी बन्नु पऱ्यो है। अब यसमा एसेट लेख्ने, ओके, त्यसलाई नै ठाडो बनाएको हो कि अरू केही पनि होइन। यहाँ एसेट लेख्ने, यहाँ चाहिँ नोट्स लेख्ने, यहाँ चाहिँ तपाईँहरूको एमाउन्ट लेख्ने है। अब यो छ नि, यो यसलाई नै के गरेको ठाडो बनाएको, ठाडो भनेको यहाँबाट यहाँ काटेर यो एसेट, जस्तै यो एसेट छ, यो एसेट छ अनि यो लाइबिलिटी छ, यो लाइबिलिटीलाई चाहिँ यता राखिदिएको हो कि यसो तल काटेर तल राखेको जसो हो कि त्यो पहिलाको वाला नि पुरानो हिसाबले हो, त्यसलाई एनएफआरएसले यसरी बनाउनु पर्छ भनेको मात्र, अरू उस्तै हो। अब हेरौँ पहिला नन करेन्ट एसेट भन्छ, एनसिए नन करेन्ट एसेट भनेर। अब यसमा चाहिँ जस्तै प्रोपर्टी प्लान्ट इक्विपमेन्टको भ्याल्यु राख्ने, इन्टेन्जिबल एसेट राख्ने, इन्भेस्टमेन्ट प्रोपर्टी राख्ने, बायोलोजिकल एसेट राख्ने, टोटल नन करेन्ट एसेट आयो। त्यसपछि करेन्ट एसेटहरू क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, अनि करेन्ट एसेट भयो जस्तै नन करेन्ट एसेट भनेको अब एक वर्षमा हामीले बेच्न नसकिने वाला पर्मानेन्ट नेचरका के, जस्तै अब प्रोपर्टी प्लान्ट इक्विपमेन्ट इन्टेन्जिबल यिनीहरू त अब पर्मानेन्ट नेचरका भए। टोटल जस्तै नन कन्ट्रोल एकाउन्ट भनेको के अरे अब करेन्ट एसेट भनेको क्यास क्यास इक्विभ्यालेन्ट भयो, एडभान्स पेमेन्ट भयो, इन्भेन्ट्री, ट्रेड अदर रिसिभेबल, यिनीहरू हाम्रो करेन्ट एसेटभित्र रहे। अब टोटल करेन्ट एसेट र टोटल एसेट निकाल्यो। अब त्यसपछि यहाँ सब निकालेपछि अब एसेटको काम सक्यो, लाइबिलिटीको यहाँ लाइबिलिटी हेडिङ लेखेर लाइबिलिटिजको लागि लेख्नु पऱ्यो। लाइबिलिटिजको लागि इक्विटी राख्ने, इक्विटीमा चाहिँ सेयर क्यापिटल रिजर्भ राख्ने, अनि त्यसपछि नन कन्ट्रोलिङ इन्ट्रेस्ट छ भने राख्ने, जे जे छ त्यो त्यो राख्ने। त्यसपछि अर्को फर्मेटमा टोटल इक्विटी राख्ने आयो। त्यसपछि लाइबिलिटीहरू नन करेन्ट लाइबिलिटीहरू बरोइङ भयो यिनीहरू राखेर, अनि करेन्ट लाइबिलिटिजहरू राख्ने, trade payable, income tax payable, अनि टोटल करेन्ट लाइबिलिटी, त्यसपछि टोटल लाइबिलिटी गरेर टोटल इक्विटी र लाइबिलिटी भनेर यो तलको टोटल आएको र अनि माथि एसेटको टोटल बराबर म्याच हुनुपर्छ, यही अनुसारले एनएफआरएसको बनाउनुपर्छ भनेर यो चाहिँ तपाईँहरूलाई मैले सर्ट सुट ट्रिक भने। अब क्वेसन नम्बर 21 हेर्नु होला। यो चाहिँ ब्यालेन्स सिट दियो। अब हामीलाई के गर भन्छ भने यो थप जानकारी दियो। अब हामीलाई के निकाल भन्छ, cash flow using direct method हो। अब डाइरेक्ट मेथडबाट सजिलो है तपाईँहरूलाई चाहिँ, इन्डाइरेक्ट मेथडबाट सोधिया भयो भने, अप्रत्यक्ष विधिबाट सोध्यो भने गाह्रो हुन्थ्यो, प्रत्यक्ष विधिबाट सोधियो त्यो भएर तपाईँहरूलाई सजिलो हुन्छ 21 नम्बरको। अब यसको लागि फर्मेट भन्छु म, अनि आन्सर चाहिँ तपाईँहरूले अब आफै तरिकाले अब बनाउनु पर्छ। पहिला चाहिँ तपाईँहरूलाई चाहिँ म अब company cash flow under direct method भने सजिलो आयो है। डाइरेक्ट मेथड इन्डाइरेक्टबाट आयो भने अलि गाह्रो हो, नत्र डाइरेक्टबाट आयो भने त अब फर्मेट बुझो आन्सर लुटो भन्ने हो। जस्तै हेर्नु होला फर्मेट कसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, जसमा चाहिँ पार्टिकुलर लेख्ने, त्यसपछि तपाईँहरूको के लेख्ने डिटेल अनि टोटल। यो चाहिँ डिटेल अलिक ठुलो बनाउनु होला है, मैले त अब यो माउसले लेखेको भएर हो। डिटेल अनि यो टोटल, अनि यहाँ चाहिँ तपाईँहरूको के छ पार्टिकुलर, यसरी चाहिँ तपाईँहरूले फर्मेट बनाउनु पर्यो। अब चाहिँ फर्स्टमा अपरेटिङ एक्टिभिटिजबाट है, अपरेटिङ एक्टिभिटिज भनेको को, अपरेटिङ एक्टिभिटी भनेको अब जस्तै ब्यालेन्स सिट, पहिला ब्यालेन्स सिट याद गर्नु होला, यसको लागि म कन्सेप्ट मात्र दिन्छु, अब क्वेसन आफै गर्न सकिन्छ। अब यहाँ के हुन्छ ब्यालेन्स सिटमा जहिले प्लान्ट मसिनरीहरू ठुल्ठुला एसेटहरू पर्मानेन्ट एसेट यहाँ हुन्छन्, अनि इन्भेस्टमेन्टहरू हुन्छन्। त्यसपछि अर्को यहाँ के हुन्छ सेयर लाइबिलिटी साइडमा सेयर क्यापिटल हुन्छ, ओके, डिभेन्चर सिभेन्चर यो पर्मानेन्ट नेचरका रिजर्भहरू सरप्लसहरू यहाँ रहन्छ। त्यसपछि यहाँ क्रेडिटर सिक्रेडिटर यहाँ रहन्छन्, ओके, यहाँ करेन्ट एसेटहरू यहाँ रहन्छन्। अब हामीलाई अपरेटिङ एक्टिभिटी भन्छ। अपरेटिङ एक्टिभिटी भनेको जस्तै अब पिएनएल प्रोफिट लस एकाउन्टमा जाने जस्ता खालीहरू, प्रोफिट लस एकाउन्टमा जाने जस्ता बाँकी रहेका सेल्सहरू, डेटरहरू, ओके, यहाँ डेटर के भन्छ decrease in debtor, debtor भनेको यता डेटर छ नि त, यो डेटर पनि जाने भयो। यिनीहरू चाहिँ हाम्रो अपरेटिङबाट आउँछ। Cash payment to purchase creditor, okay, त्यसपछि cash payment to operating expenses, payment of interest, payment. त्यसपछि हाम्रो अर्को इन्भेस्ट, अब अपरेटिङमा के के जान्छन् भनेपछि cash payment to purchase and क्रेडिटरहरूलाई, जस्तै कस्ट अफ गुड सोल्ड, अब इन्भेन्ट्रीमा इन्क्रिज भयो, अरे क्रेडिटरमा इन्क्रिज भयो। र अर्को क्यास पेमेन्ट अब अपरेसन एक्सपेन्सेस भनेको operating expenses, decrease expenses payable, अनि इन्ट्रेस्ट पेमेन्ट कति कति गर्यो त्यो राख्ने, ट्याक्स पे कति गर्यो, यिन चाहिँ अपरेटिङमा जाने भए। अब त्यसपछि हाम्रो के छ अपरेटिङ पछि इन्भेस्टिङ भन्छ। इन्भेस्टिङ भनेको यो ब्यालेन्स सिटका यो एसेटहरू किन्यो, अनि त्यसपछि तपाईँहरूले चाहिँ अब इन्भेस्टमेन्ट गर्यो, लगानी गर्यो, यता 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 यताका यताका बेचेर आएको पैसालाई हामीलाई के भन्छ, बेचेर आएको या किन्न लागेको पैसालाई हामीलाई cash flow from investing activity. त्यसपछि तपाईँहरूको चाहिँ फाइनेन्सिङ एक्टिभिटी भनेको यहाँबाट यो हेर्नु होला, यहाँ फाइनेन्स भनेको सेयर क्यापिटल कहाँ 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 कहाँबाट ल्याएको त, फाइनेन्सिङ सेयर क्यापिटल कति जारी गर्यो त्यो गरेपछि अब तिनटै हेडिङ अपरेटिङ, त्यसपछि फाइनेन्सिङ, इन्भेस्टिङ, यो तिनटै आएपछि हामीले ओपनिङहरू जोडेर लास्टमा चाहिँ हामीले के हुन्छ नेट क्यास फ्लो निकाल्ने, ओपनिङ ब्याङ्क ब्यालेन्सहरूलाई जुन हाम्रो अर्को वर्षको लागि ओपनिङ आउँछ त्यही अनुसारले यो गर्ने भनेको है। यो हेर्नु, यो तरिका मैले भने। अब अर्को तरिका क्वेसन नम्बर 22 को लागि हेर्नु होला। अब यहाँ तपाईँहरूले चाहिँ म यो यहाँ जान्छु, यो चाहिँ के हो फाइनेन्सिङ हो है। त्यसपछि retain earning financing, okay, retain earning त यतिकै राखौँ। त्यसपछि क्रेडिटर अनि फिक्स एसेट, जस्तै हेर्नु होला यो सबै लगाइदिउँ भनेपछि जस्तै तपाईँहरूले चाहिँ अब फाइनेन्सिङ भनेको हाम्रो यसमा के छ भने फाइनेन्सिङ भनेको तपाईँहरूको share capital, purchase of fix asset हेर्नु होला, पर्चेज सेलहरू यो दुईटा हामीले केमा राख्नु पर्यो भने purchase of fix asset, sale of fix asset, यिनीहरू हामीले केमा राख्नु पर्यो भने 1,10,000 र 25,000 भनेपछि इन्भेस्टिङ एक्टिभिटीमा राख्नु पर्यो है, इन्भेस्टिङ एक्टिभिटिजहरूमा राख्नु पर्यो। त्यसपछि तपाईँहरूको अब यो इन्भेस्टिङमा आयो अनि फाइनेन्सिङमा डिभिडेन्ड पेमेन्टको लागि भनेर छ, यो चाहिँ फाइनेन्सिङको लागि घटाउनु पर्यो। के अब यही अनुसारले तपाईँहरूले चाहिँ कुन कुन कहाँ जान्छ कुन कुन कहाँ जान्छ अघि मैले भनेकै यो कन्सेप्ट लगाएर यो बनाउन सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो क्वेसन नम्बर 22 रहेको छ, opening and closing क्लोजिङ ब्यालेन्स अफ इन्भेन्ट्री भनेर यो दिएको छ। कस्ट सिट निकाल भनेको है, लागत विवरण निकाल भनेको छ। अब यसको लागि हामी कस्ट सिट हेरौँ। कस्ट सिटको लागि पनि यो अब फर्मेट हेर्नु होला। पहिला पार्टिकुलर लेख्ने, त्यसपछि डिटेल लेख्ने, ओके, त्यसपछि तपाईँहरूले चाहिँ टोटल रुपिज भनेर लेख्ने। अब यो तिनवटा कलम बनाएर चाहिँ हामीले अब आन्सर लेख्नु पर्यो। ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्ने, जुन हेरौँ कता हो यो ओपनिङ स्टक अफ र मेटेरियलबाट हामी स्टार्ट गर्ने, जुन अब ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्ने। क्लोजिङ ब्यालेन्स अफ इन्भेन्ट्री, इन्भेन्ट्रीको लागि रहेको छ। र मेटेरियल पर्चेजमा 3,50,000, direct labour, profit, factory selling, admin overhead भनेर दिएको छ। अब ओपनिङ यहाँ चाहिँ 40,000 दिएको छ। त्यसपछि एड पर्चेज अफ पर्चेज भनेको चाहिँ कति छ, डब्लुआइपी क्लोजिङ 3,50,000 पर्चेज, अनि त्यसपछि लेस क्लोजिङ 50,000, क्लोजिङ 50,000 घटाउनु पर्यो। त्यसपछि आरएम अनि डाइरेक्ट लेबरहरू यस्तो यस्तो गऱ्यो अरे। क्लोजिङ हाम्रो अब क्लोजिङ यहाँ हेर्नु, ए सरी, यहाँ यो फिनिस गुडको है, ओपनिङ यहाँ छ, र मेटेरियल क्लोजिङ यहाँ छ। पर्चेज भएपछि आरएम कन्ज्युम आयो, र मेटेरियल कन्ज्युम्ड भन्ने निकाल्यौँ। त्यसपछि डाइरेक्ट लेबरहरू जोड्ने, डाइरेक्ट लेबर जोड्ने 4,20,000। त्यसपछि डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट लेबर पछि प्राइम कस्ट आउँछ। त्यसपछि त्यो प्राइम कस्टमा चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड भनेको वर्क ओभरहेड भन्छ, 2,10,000को हाम्रो फ्याक्ट्री कस्ट हो। फ्याक्ट्री ओभरहेड भनेको डाइरेक्ट लेबरको 50% है, डाइरेक्ट लेबरको 50,000%, यो 4,20,000को 50%। ओके, फ्याक्ट्री ओभरहेड जोड्ने। त्यसपछि हामीले फ्याक्ट्री ओभरहेड जोडिसकेपछि त्यसपछि हाम्रो opening stock of WIP, work in process छ नि जो डब्लुआइपीको ओपनिङ स्टकलाई जोड्ने, यसलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने, ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने, फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्टमा चाहिँ general and admin cost, general and admin cost चाहिँ हाम्रो केमा राख्नु पर्यो, हाम्रो के छ भनेपछि जस्तै ओभरहेडहरू जनरल एन्ड एडमिन ओभरहेड छ भने राख्ने, अनि त्यही अनुसारले हाम्रो चाहिँ फ्याक्ट्री ओभरहेड, सेलिङ एडमिन यो हेर्नु, यो छ त 15% फ्याक्ट्री कस्ट गऱ्यो, फ्याक्ट्री कस्टको 15% गऱ्यो, योलाई चाहिँ राख्ने। त्यसपछि हाम्रो कस्ट अफ प्रोडक्सन आयो। त्यसपछि opening stock of finish good, finish गुडको opening stock घटाउने, त्यसपछि फिनिस गुडको क्लोजिङ स्टक घटाउने, त्यसपछि कस्ट अफ गुड सोल्ड आयो। अब कस्ट अफ गुड सोल्डबाट सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको सेल गर्दाखेरि र अनि बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चलाई जोड्यो भने कस्ट अफ सेल आउँछ। कस्ट अफ सेलमा हामीले प्रोफिट जोड्यो भने सेलको भ्याल्यु आउँछ। त्यही सेल गऱ्यो भने हामीले बजारमा लगेर त्यो हाम्रो प्रोडक्टलाई बेच्न सक्छौँ। यो चाहिँ मैले सर्टमा भनिसकेँ। अब यो चाहिँ तपाईँहरूले चाहिँ अब यो हाम्रो मोडल क्वेसन सेट जुन तपाईँहरूले चाहिँ सेट ए रहेको छ। अब यस्तै अरू विषयका भिडियोहरू पनि तपाईँहरूले चाहिँ अब जुनसुकै स्ट्रिमका मोडल क्वेसनका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। या गाइज, अहिलेसम्म हेर्दै हो भने thank you for watching this video. Stay tune with this channel.